ल, आजको क्लासमा यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म क्लासतर्फ लागेँ। आज हामी खास गरी हेमोरेजको फर्स्ट एड म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने टपिकमा छलफल गर्छौँ है त। हेमोरेज वा ब्लिडिङ भन्छ यसलाई, वा यसलाई अर्को शब्दमा हामी रक्तस्राव पनि भन्ने गरिन्छ। ल, यसको विषयमा चाहिँ छलफल गर्छौँ है, हेमोरेज वा ब्लिडिङ। हामीलाई खास फर्स्ट एड पढ्नुपर्ने हो, तर फर्स्ट एड सँगसँगै केही कुराहरू अरू थप पनि पढ्नुपर्ने हुन्छ। त्यस अन्तर्गत हामी थोरै यसको बारेमा छलफल गर्छौँ। ब्लिडिङ वा हेमोरेज भनेको के त? रगत बग्नु। रगत कहाँ छ? तीन ठाउँमा, एउटा आर्ट्रीमा, एउटा भेनमा, एउटा चाहिँ ब्लड क्यापिलरिजमा, होइन? यो तीन ठाउँमा त ब्लड छ नि है। सो कुनै पनि कारणले होइन ब्लड लस हुनु वा लस हुनु फ्रम the vessels, blood भेसल्सहरूबाट रगत बग्नु, रगत खेर जानु नै के हो त? हेमोरेज हो। यो धेरै कारणले हुन सक्छ। यसका कजेसहरू हामीले यदि खोज्यौँ भने धेरै कारण, ट्रमेटिक पनि हुन्छ, चोटपटकको कारणले पनि हुनसक्छ। सबैभन्दा कमन कज अफ ब्लिडिङ यही नै हो, ट्रमेटिक है, चोटपटक धेरै लागेर। अरू धेरै मेडिकल कन्डिसन्सहरू पनि छन्, तर सबभन्दा कमन कज के हो त ब्लिडिङको भनेर क्वेसन गऱ्यो भने त्यति बेला हाम्रो एन्सर चाहिँ एक नम्बरमा ट्रमेटिक कज भन्छौँ हामी। ल, ट्रमेटिक कज, ब्लिडिङ हेमोरेज हुनुको प्रमुख कारण ट्रमेटिक कज हो। This is the most common cause भनौँ है, मोस्ट कमन कजेस होइन। अब यसमा दुई तरिका हुनसक्छ, एउटा ओपेन वुन्ड पनि हुनसक्छ, एउटा क्लोज वुन्ड पनि हुनसक्छ। पछि हेरौँला त्यसलाई हामी। जस ट्रमेटिक कज। दोस्रो कारण मेडिकल कन्डिसन हुनसक्छ। विभिन्न कन्डिसनहरूमा पनि हेमोरेज हुनसक्छ वा ब्लिडिङ हुनसक्छ, मेडिकल कन्डिसन होइन। तेस्रो कारण कहिलेकाहीँ यो मेडिसिन्सहरू पनि हुनसक्छ वा ड्रग्स, मेडिसिनको कारणले पनि हुनसक्छ, ड्रग्सको कारणले पनि हुनसक्छ, विभिन्न मेडिकल कन्डिसन। जस्तो अब यो ट्रमेटिक भनेको त विभिन्न कट इन्जुरीहरू भनौँ न, हामीले बुझ्छौँ कट इन्जुरीहरू यसमा परे ट्रमेटिक, कुनै फिजिकल एसल्टहरू, चोटपटक, कुटपिटहरू सबै यसमा आउँछ है। अब यसमा मेडिकल कन्डिसनमा के हुनसक्छ? विभिन्न जस्तो हेमोफिलिया, ल्युकेमिया, थ्रोम्बोसाइटोपेनिया, जस्तो भिटामिन के को डेफिसियन्सी होइन, त्यसै गरेर भिटामिन सी को डेफिसियन्सी है। अब ल्युकेमिया यो पनि एउटा कज भइहाल्यो। जस्तो हेमोफिलिया, कहिलेकाहीँ हेमोफिलियाको बारेमा पनि प्रश्न गर्न सक्छ, हेमोफिलिया है, थालासेमिया, थ्रोम्बोसाइटोपेनिया, यस्ता धेरै कजेसहरू हुन सक्छन् जो मेडिकल कन्डिसन। अनि अब कहिलेकाहीँ औषधिहरूको साइड इफेक्टको कारणले पनि हुनसक्छ, कुनै औषधि प्रयोग गरेको कारण हुनसक्छ। जस्तो इक्जाम्पल के हुनसक्छ भने, जस्तो के के हुनसक्छ, जस्तो एस्प्रिन प्रयोग गर्यो भने कहिलेकाहीँ हुनसक्छ। प्लेटलेट एजेन्ट भन्छ नि हामी, हेपारिनहरू प्रयोग गर्ने, हेपारिन, वारफारिन, एन्टिकोगुलेन्टहरू, ड्रग, एन्टिकोगुलेटिभ ड्रगहरू प्रयोग गर्यो भने यस्तो औषधिहरूको कारणले ब्लिडिङ हुनसक्छ। तर अब तपाईँलाई सोधियो what is the most common cause, यो मध्ये प्रमुख कज के हो त भनेर सोधियो भने हाम्रो एन्सर चाहिँ ट्रमेटिक कज है। धेरै म्यासेज छ त। एनाटोमी र इपी सकियो भन्नुभएको छ। ओके, ल यो पढाइतिर ध्यान दिनु, म्यासेजतिर मात्रै ध्यान दिनुभएको जस्तो लाग्छ। म्यासेज गर्नु त है त। ल, ठिक छ, यो क्लास सुरुभन्दा अगाडि र पछाडि छलफल गरौँला। अब यो मध्ये तपाईँलाई most common cause of bleeding भन्यो भने ट्रमेटिक, चोटपटक लाग्नु नै सबभन्दा प्रमुख कारण हो, होइन? कट इन्जुरी, खास गरी कट इन्जुरी दुईवटा हुनसक्छ, एउटा ओपन पनि हुनसक्छ, एउटा क्लोज पनि हुनसक्छ। अब ओपन वुन्ड र क्लोज वुन्ड भनेर हामी फेरि पछि पनि उसमा पढौँला। एउटा ओपन इन्जुरी पनि हुनसक्छ, क्लोज इन्जुरी पनि हुनसक्छ। अब यो भयो। अब हामीलाई मेन सोधिने प्रश्न के भने टाइप्स अफ ब्लिडिङ हो, ब्लिडिङका प्रकारहरू, टाइप्स अफ ब्लिडिङ भन्न सक्छ वा ब्लिडिङलाई चाहिँ हामी कति भागमा वर्गीकरण गर्न सक्छौँ, क्लासिफिकेसन गर्न सक्छौँ भन्न सक्छौँ। टाइप्स अफ ब्लिडिङमा हामीलाई खास गरी ठ्याक्कै यति प्रकारको ब्लिडिङ हुन्छ भनेर सङ्ख्यात्मक हिसाबमा भन्न चाहिँ गाह्रो छ, त्यो भन्दा त्यति आन्सर सही पनि नहोला है। तर हामीले सामान्यतया एउटा कुन ब्लड भेसल्स इन्भल्भमेन्ट भएको छ त्यो रक्त नलीको आधारमा एउटा ब्लिडिङको वर्गीकरण गर्छौँ है। त्यसमा चाहिँ on the basis of blood vessels, एउटा भेसल्सको आधारमा हामीले ब्लिडिङको टाइप्स वर्गीकरण गर्छौँ। अर्को on the basis of observation हुन्छ, on the basis of observation, आँखाले देख्न सकिने वा नसकिने। अर्को on the basis of time, कति समयदेखि ब्लिडिङ भइराखेको छ वा कुन कुन अवधिमा ब्लिडिङ भइसक्नु भएको छ त्यसको आधारमा पनि हामी ब्लिडिङको टाइप्सलाई वर्गीकरण गर्न सक्छौँ। अर्को चाहिँ on the basis of amount of blood लसको आधारमा पनि गर्न सकिन्छ। On the basis of amount of blood loss, कति ब्लड लस भएको छ त्यसको आधारमा पनि हामीले टाइप्सलाई चाहिँ वर्गीकरण गर्न सक्छौँ। अब यसमा धेरै कुराहरू छ है, यहाँनिर कन्फ्युज जस्तो अन the basis of अब्जर्भेसनको आधारमा यो एक्सटर्नल हो वा इन्टर्नल हो भनेर छुट्याइन्छ, कुन ब्लिडिङ हो भनेर हेरिन्छ। On the basis of blood भेसल्सको आधारमा यो आर्टेरियल ब्लिडिङ हो वा यो भेनस हो वा यो क्यापिलरिज हो, यसको आधारमा छुट्याइन्छ। अन the basis of टाइमको आधारमा हामीले यसलाई पनि तिन भागमा बाँड्छौँ। It is a primary, यो सेकेन्डरी र अर्को चाहिँ पहिला रियाक्सनरी भनौँ, पहिला रियाक्सनरी एन्ड सेकेन्डरी। यसरी टाइमको आधारमा प्राइमेरी, रियाक्सनरी, सेकेन्डरी गरेर हामीले अब अमाउन्ट अफ ब्लड लसको आधारमा कहिलेकाहीँ यो क्लास चारवटा क्लासमा राखिन्छ। क्लास यसलाई क्लास वान ब्लिडिङ लस भन्छौँ हामी, class one, class two, class third, class four. यी भए वर्गीकरणका प्रक्रियाहरू। तर हामीलाई सबै इम्पोर्टेन्ट छैन। सानो आशा साउन्ड भन्नुभएको छ, it is यो सानो छ, साउन्ड सानो आएको हो र? हिजो अलि म अनिदो छु, त्यसो भएर थोरै गर्न गाह्रो भएको हुनसक्छ, तर साउन्ड त्यति सानो जस्तो लाग्दैन। साउन्ड अलिक चेन्ज चाहिँ भएको हुनसक्छ, मेरो भोइसको टोन चाहिँ अलि सानो भन्नुभएको छ, क्लियर छैन भन्नुभएको छ। ए, ठिकै छ, साउन्डको लेभल चाहिँ। क्लियर छैन भन्नुभएको छ है। ए, 100मै राखिदिएको छु, फेरि हेरौँ है। अब हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै पटक सोधिएको चाहिँ यो पोइन्ट हो। कसलाई प्राइमेरी भन्ने, कसलाई सेकेन्डरी भन्ने, कति समयसम्मको ब्लिडिङलाई चाहिँ रियाक्सनरी भन्ने भन्ने कुरा सबभन्दा बढी सोधिएको छ। अर्को चाहिँ तपाईँलाई सोधिने भनेको आर्टेरियल ब्लिडिङ कस्तो हुन्छ, भेनस ब्लिडिङ कस्तो हुन्छ, क्यापिलरी ब्लिडिङ कस्तो हुन्छ चाहिँ सोध्छ बढी है। ल, थोरै म आज अलिकति यो अनिदो अनि बच्चा बिरामी भएर अलिकति निन्द्रा अलिकति राम्रो परेन, त्यसो भएर थोरै डिस्टर्ब चाहिँ भएको छु, त्यही पनि हामी एक घन्टा जति क्लास चाहिँ लिन्छौँ है। ल, थोरै म तपाईँहरूलाई आर्टेरियलको ब्लिडिङको बारेमा भन्छु है। आर्टेरियल ब्लिडिङ कस्तो ब्लिडिङ हो त आर्टेरियल भनियो भने आर्टेरियलमा तिन चारवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ एक्जामको पोइन्ट अफ भ्यूबाट। एउटा, आर्टेरियल ब्लिडिङलाई हामी सबभन्दा मोस्ट डेन्जरस ब्लिडिङ पनि भन्छौँ, किनभने कन्ट्रोल गर्न गाह्रो, यो अनस्टेबल, अनस्टपेबल हुन्छ, यसलाई रोक्न बहुत गाह्रो, नर्मल ब्यान्डेजिङले रोक्न सकिँदैन। त्यसो भएर आर्टेरियल ब्लिडिङ एकदम डेन्जरस ब्लिडिङ हो एउटा, अनस्टेबल, अनस्टपेबल हुन्छ। अब यो ब्लिडिङ चाहिँ ठ्याक्कै पल्सेटाइल टाइपको हुन्छ कि पल्स जसरी पल्स रेट चल्छ नि, त्यसै गरी पल्स रेट अनुसार यसले एकदम धक्का दिएर रगतलाई फाल्ने भएको भएर पल्सेटाइल ब्लिडिङ, प्रोजेक्टाइल टाइपको वात्त वात्त फाल्ने हुन्छ कि। त्यही भएर यसलाई कहिलेकाहीँ तपाईँलाई सोध्यो भने पल्सेटाइल ब्लिडिङ भन्छ, पल्सेटाइल ब्लिडिङ, पल्सेटाइल ब्लिडिङ भनेर सोध्छ। यसलाई कहिलेकाहीँ सब अर्को शब्दमा यो स्पटिङ पनि भन्छौँ हामी, स्पटिङ ब्लिडिङ पनि भन्ने गर्छ। यो दुईटै शब्द महत्त्वपूर्ण। पल्सेटाइल ब्लिडिङ भनेर कसलाई चिनिन्छ, स्पटिङ ब्लिडिङ भनेर कसलाई चिनिन्छ। अनि यो हेर्दाखेरि ठ्याक्कै कस्तो भने यो कतै कतै यो यसलाई अन अफ ब्लिडिङ पनि भन्ने गरिन्छ, अन अनि अफ ब्लिडिङ, कहिले नदेखिने कहिले देखिने, कहिले नदेखिने कहिले नदेखिने, त्यस्तो खालको चाहिँ हुने गर्छ हैन। है, र तपाईँलाई कहिलेकाहीँ गरिदिन सक्छ आर्टेरियल ब्लिडिङ अनस्टेबल हुन्छ, रोक्न गाह्रो हुन्छ हैन। कस्तो ब्लिडिङ हुन्छ भनेर सोधिन्छ, ब्राइट रेड हुन्छ, यसमा रातो चम्किलो ब्लड चाहिँ हुन्छ, ब्राइट रेड ब्लिडिङ है। यसलाई नियन्त्रण गर्न आर्टरीले लिगेट गर्नुपर्ने हुनसक्छ, इलेक्ट्रिक कटराइजेसन गर्नुपर्ने हुनसक्छ, नर्मल ब्यान्डेजिङले यसलाई रोक्न सक्दैन है। यो कुरा ध्यान दिनु पर्ला। यसमा धेरै कुरा मैले भनिनँ। अब भेनस ब्लिडिङ कस्तो हुन्छ त भनियो भने भेनस ब्लिडिङमा अलिकता बिस्तारै हुन्छ, एकनासले हुन्छ, त्यसो भएर कन्टिन्युअस ब्लिडिङ भन्छौँ हामी। कन्टिन्युस टाइपको ब्लिडिङ हुन्छ, लगातार एकनासले बग्ने ब्लिडिङ, वात्त वात्त फाल्दैन है। त्यसो भएर भेनस ब्लिडिङ कस्तो प्रकारको ब्लिडिङ हुन्छ भन्यो भने यो पल्सेटाइल टाइपको हुँदैन, यो कन्टिन्युस टाइपको हुन्छ। सो कन्टिन्युस ब्लिडिङ भनिदिन सक्छ। यसलाई अर्को शब्दमा यो स्टेडी फ्लो ब्लिडिङ पनि भन्ने गर्छ है, हैन। स्टेडी फ्लो ब्लिडिङ, बिस्तारै फ्लो, कन्टिन्युस टाइपको भन्छ। अब यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, can control by ब्यान्डेजिङ। यसलाई सजिलै हामी ब्यान्डेजिङले कन्ट्रोल गर्न सक्छौँ भेनस ब्लिडिङहरू। र यसमा चाहिँ डार्क रेड ब्लिडिङ हुन्छ, त्यसमा चम्किलो रातो ब्लिडिङ हुन्छ भने यसमा चाहिँ कालो रातो खालको ब्लिडिङ हुन्छ, त्यसरी डार्क रेड ब्लिडिङ हुन सक्छ। अब तपाईँलाई यसमा सोधिने ब्लिडिङ भनेको कन्टिन्युस टाइपको ब्लिडिङ केमा हुन्छ भनेर क्वेसन गर्छ, that is the venous. अब अर्को छ क्यापिलरिज। क्यापिलरिज ब्लिडिङ। ल, क्यापिलरी ब्लिडिङ कस्तो हुन्छ त? क्यापिलरिज भन्ने बित्तिकै हाम्रो एन्सर हो उजिङ टाइपको ब्लिडिङ केमा हुन्छ भनेर सोध्छ।
उजिङ ब्लिडिङ यो सबैभन्दा कमनेस्ट टाइपको ब्लिडिङ हो। कमनेस्ट ब्लिडिङ, कमनेस्ट है। सबभन्दा कमन ब्लिडिङ भनेर कहीँ क्वेसन गर्यो भने तपाईँको एन्सर चाहिँ यही हो, कमनेस्ट ब्लिडिङ हैन। सबभन्दा कमन आर्टेरियल हुन्छ कि भेनस हुन्छ कि क्यापिलरिज हुन्छ भनेर सोध्यो भने क्यापिलरिज सबैभन्दा बढी देखिने ब्लिडिङ हो है। जो हेर्दाखेरि उजिङ, उजिङ भनेको मूल, मूल फुटेको भन्छ नि हामी, मूल, मूल जस्तो पानी, मूलमा पानी कसरी आउँछ त्यो गरेर आउँछ नि हैन, त्यस्तो खालको चाहिँ ब्लिडिङ हुने, त्यो उजिङ टाइपको ब्लिडिङ भन्छ है। तर सबभन्दा कमन ब्लिडिङ फेरि कुन हो त? यही हो, commonest type bleeding. In capillary. ल, थोरै इन्टरनेटमा पनि समस्या भएर होला आज अलिकति भोइस पनि कम सुनिएको। ल, अब हामी अर्को जान्छौँ, प्राइमेरी भनेको के हो त भन्ने। The primary bleeding. भेनसको bleeding हो कि आर्टरीको ब्लिडिङ हो भनेर कसरी थाहा पाइन्छ भन्नुभएको छ। त्यही त हामीले रगतको प्रकृति हेर्ने कि तपाईँले सामान्य कम्प्रेस ब्यान्डेज गर्दा, सामान्य ब्यान्डेज गर्दा पनि मजाले भित्रबाट रगत बगिरहेछ, प्याड बुझिन्छ, भिजिन्छ भने त्यो आर्टेरियल ब्लिडिङ हो, त्यो भेनस होइन। नर्मल ब्यान्डेजिङ गरेर सधैँ रगत रोकिन्छ भने त्यो चाहिँ के हो? भेनस ब्लिडिङ है। अनि आर्टेरियल ब्लिडिङ फोर्सली आउँछ, एकदम बलपूर्वक फोर्सली हुत्त हुत्त फाल्छ, छिर्र रगत आउँछ। तर भेनस भनेको पानी बगे जस्तो कि माटोमा पानी हालिदिनु भयो सर पानी बग्छ नि, त्यसरी बग्छ भेनस। त्यसरी थाहा हुन्छ कि भेनस हो कि आर्टेरियल हो भनेर है, नर्मल्ली है त। ल ओके, प्राइमेरी ब्लिडिङ यसमा म त्यस्तो केही पनि भन्दिनँ। तपाईँले ठ्याक्कै थाहा पाउनु पर्ने के भने रियाक्सनरी ब्लिडिङ र अर्को चाहिँ सेकेन्डरी ब्लिडिङ भन्ने छ। अब यो तिनटाको बिचमा हामीले भिन्नता छुट्याउनुपर्छ। कस्तो ब्लिडिङलाई हामी प्राइमेरी भन्छौँ, कस्तोलाई रियाक्सनरी भन्ने, कस्तोलाई चाहिँ सेकेन्डरी। जहिले पनि ब्लिडिङ भनेको चाहिँ विद इन 6 our injury, चोटपटक लागेको 6 घन्टाभित्रको रगतलाई चाहिँ हामी प्राइमेरी ब्लिडिङ भन्छौँ, विदिन 6 our होइन। अब तुरन्त अहिले भर्खरै सर्जरी गरियो, पेट चिरियो, त्यो पनि प्राइमेरीमा पर्यो है। चोटपटक लाग्यो, ब्यान्डेजिङ गरिदिनु भयो, 6 घन्टाभित्र रगत बगिराखेको छ भने त्यो केमा पर्यो? प्राइमेरी। यसमा अरू केही छैन, डेफिनेसन यति हो। अब 6 घन्टादेखि लिएर 24 आवर्ससम्मको ब्लिडिङलाई चाहिँ हामी यदि यो अवधिभरि रगत बग्छ भने त्यो अवधि त्यो चाहिँ के हो? रियाक्सनरी ब्लिडिङ हो। र अब आफ्टर 24 आवर्स यदि 24 घन्टापछि ब्लिडिङ हुन्छ भने त्यो चाहिँ के हो त? Secondary bleeding. यति हो प्राइमेरी ब्लिडिङको डेफिनेसन। के भन्यो भने 6 घन्टाभित्रको ब्लिडिङ, रियाक्सनरी 6देखि 24 घन्टा बिचको ब्लिडिङ, 24 घन्टाभन्दा पछि रगत बग्छ भने त्यो चाहिँ के हो? सेकेन्डरी ब्लिडिङ हो।
सेकेन्डरी ब्लिडिङ भनेको चाहिँ यो डेफिनेसन मात्रै सम्झिने, यसमा अरू केही पनि भन्नु पर्दैन भन्ने लाग्छ मलाई, होइन? अब यो एक्सटर्नल इन्टर्नल मैले भन्नु पर्दैन, आँखाले देख्न सकिने जति एक्सटर्नल भए, आँखाले नदेखिनेलाई चाहिँ हामी इन्टर्नल भन्छौँ। तर यसमा एउटा शब्द चाहिँ कहिलेकाहीँ प्रयोग गर्यो भने यो एक्सटर्नल र इन्टर्नल ब्लिडिङ भन्ने पनि छ नि त हाम्रो टाइप्स, होइन? एउटा एक्सटर्नल ब्लिडिङ, एउटा इन्टर्नल ब्लिडिङ भन्ने पनि छ। यो एक्सटर्नल भनेको आँखाले देखिने, तर यसलाई एउटा शब्द तपाईँलाई कहिले काहीँ सोध्छ, यो रिभिल्ड भन्छौँ कि हामी ब्लिडिङ, यसलाई चाहिँ हामी कन्सिल्ड भन्छौँ। कहिलेकाहीँ यो शब्द मात्रै रिभिल्ड ब्लिडिङ र कन्सिल्ड ब्लिडिङ यो शब्दले सोध्यो भने चाहिँ ध्यान दिनु पर्ला एउटा कुरा। अब यो कहिलेकाहीँ सोधिहालेछ भने धेरै यो क्लास जुन हामीले क्लास 1, क्लास 2, क्लास थर्ड, क्लास फोर्थ भनेको थियौँ नि, होइन? त्यो भने चाहिँ कस्तो छ भने जेनरली लेस देन 15%भन्दा बढी कम लस ब्लड भएको छ भने, लस हो भने यसलाई हामी क्लास 1मा राख्छौँ है। 15देखि 30%को हाराहारीमा रगत बगेको छ भने त्यसलाई हामी क्लास 2 लेभलको लस भन्छौँ। कहिलेकाहीँ 30देखि 40 पनि हुनसक्छ। 40%को ब्लड लस छ भने त्यो क्लास अर्को भयो। 40भन्दा पनि बढी रगत बग्छ भने त्यो चाहिँ हामी 40%मा बढी लस छ भने त्यसलाई चाहिँ हामी क्लास आइभीमा राख्छौँ। यो क्लास अनुसारको ब्लड लस है। 15%भन्दा कम ब्लड लस छ भने क्लास 1। यो एउटा तपाईँलाई डेफिनेसन कहीँ आइहालेछ भने जेनरली हामीले बुझ्छौँ। 15% भनेको 750 एमएलको हाराहारी मान्छौँ, होइन? एभरेजमा 15देखि 30 भनेको करिब 1500 एमएलको हाराहारी, 30देखि 40 भनेको 2000 एमएलको हाराहारी, र यदि 2 लिटरभन्दा बढी रगत बग्छ भने त्यो चाहिँ क्लास 4 हो। र यो भनेको चाहिँ एकदमै डेन्जरस, लाइफ थ्रेटनिङ भन्छौँ हामी, जीवन बाँच्न नसक्ने, जीवन नै खतरामा पर्न सक्ने अवस्था चाहिँ यो हो। अब तपाईँलाई सोध्छ यसको फर्स्ट एड के गर्छौ त भन्ने क्वेसन गर्छ हेमोरेजको फर्स्ट एड के हो त भन्ने। मेन कुरा हामीलाई यो पढ्नुपर्ने होइन, तर हामीले अहिलेसम्म जे पढ्यौँ त्यो पनि क्वेसन चाहिँ सोध्छ। फर्स्ट एड के गर्छौ त हेमोरेज ब्लिडिङ भएर आयो ल, नर्सिङ पार्टमा हुनुहुन्छ या कुनै कम्युनिटीको हेल्थ इन्स्टिट्युटमा हुनुहुन्छ, हेल्थ पोस्ट लेभल, प्राथमिक स्वास्थ्य केन्द्र लेभलमा हुनुहुन्छ, फर्स्ट एड के गर्ने, प्राइमेरी अब्जेक्टिभ के हो त फर्स्ट एड ब्लिडिङको, होइन? सो यसको प्राइमेरी वर्क भनेको पहिलो कार्य भनेको स्टप the bleeding हो, रगत रोक भन्ने हो नि त, होइन र? त्यसो स्टप the bleeding. अब त्यो स्टप गर्नको लागि हामीलाई चाहिने भनेको के हो? ब्यान्डेजिङ हो। हो, यसको सबभन्दा प्रायोरिटी कार्य, ब्लिडिङको सबभन्दा महत्त्वपूर्ण म्यानेजमेन्ट के हो भने ब्यान्डेजिङ भन्नुपर्छ। ब्यान्डेज गर। पहिलो प्रायोरिटी भनेको एप्लाई ब्यान्डेज, होइन? हामी यसमा ब्यान्डेजिङ दुई तरिकाले, यसमा हामी एउटा तपाईँले कहिले काहीँ सोधिदिन सक्छ है, हामी ब्यान्डेजिङ गर्छौँ तर डाइरेक्ट र इन्डाइरेक्ट फोर्स पनि प्रयोग गरिन्छ कहिलेकाहीँ ब्लिडिङ कन्ट्रोल गर्नु, direct and indirect force. Bandaging साथसाथै यसमा डाइरेक्ट र इन्डाइरेक्ट फोर्स पनि प्रयोग गरिन्छ। यो भनेको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो यो रिस्ट जोइन्ट भयो होइन, या यो हत्केला भयो, पाम्स भयो, यहाँनिर औँलाहरू छन् होइन, औँलाहरू भनौँ है, ठ्याक्कै यो कान्छी औँलातिर, बुढी औँलातिर यहाँनिर आर्ट्रीहरू हुन्छ कि औँलामा जाने डिजिटल आर्ट्रीहरू हुन्छ ठ्याक्कै यो रिस्ट जोइन्ट भयो मान्नुहोस्। यहाँनिर तपाईँले यहाँ च्याप्दु भयो भने यहाँ खुन स्टप हुन्छ कि, यसलाई भन्छ इन्डाइरेक्ट प्रेसर। त्यो ब्लड सप्लाई कहाँनिरबाट भएको छ त्यो ठाउँलाई नै च्याप्नु भनेको इन्डाइरेक्ट फोर्स हो कि त्यो।
तपाईँले यहीँ ब्यान्डेज लगाउनु भयो, यहीँ रगत बगेको थियो, यहीँ ब्यान्डेज लगाउनु, त्यो डाइरेक्ट फोर्स भयो। त्यसो भएर हामी ब्लड लसलाई रोक्न ब्यान्डेजिङ त गर्छौँ गर्छौँ, तर कहिलेकाहीँ डाइरेक्ट र इन्डाइरेक्ट फोर्स पनि प्रयोग गर्नुपर्छ। होइन, लोकेन्द्र साईले के सोध्नु भएको, म कन्फ्युज भएँ तपाईँको। यदि इजीमा भन्नुभयो के रहेछ, इजीमा सर कसैको ब्लड बाहिर स्किनमा लाग्यो भने त्यो बिरामीमा भएको डिजिज हामीले लगाउने सम्भावना हुँदैन। त्यसरी कहाँ ब्लड एब्जर्ब हुन्छ त नि, त्यस्तो हुँदैन है। त्यो हाम्रो स्किनमा लाग्दैमा त्यो जान्छ भन्ने चाहिँ छैन, तर स्किनमा कुनै घाउहरू छ, स्पोरहरू छ, प्वालहरू छ, ट्रमा भएको छ, टिस्युहरू रप्चर भएको छ भने जान सक्छ त्यति बेला, तर नर्मल स्किनमा चाहिँ छिर्दैन त्यसरी है त। ल, त्यसो भएर डाइरेक्ट र इन्डाइरेक्ट फोर्स ध्यान दिनु होला है। यहाँ रगत बग्यो, तपाईँले यहीँ ब्यान्डेज बाँध्नुभयो, त्यो के भयो? डाइरेक्ट प्रेसर भयो, डाइरेक्ट फोर्स भयो, वा डाइरेक्ट प्रेसर पनि भन्न मिल्छ होइन। रगत बगिरहेको छ एक ठाउँमा, तर त्यहाँ सप्लाई भएको आर्टरीको चाहिँ मेन हाँगा पत्ता लगाएर बाहिर कतै गरिन्छ नि, त्यो चाहिँ इन्डाइरेक्ट प्रेसर हुन्छ। त्यसो भएर डाइरेक्ट प्रेसर, इन्डाइरेक्ट प्रेसर वा फोर्स जे भने पनि यो अर्थ चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यो बुझ्नु होला है। सर मेजर फर्स्ट एड भनेको ब्यान्डेजिङ हो, ब्लिडिङलाई स्टप गर्नुपर्छ, त्यो प्रायोरिटी हो। अर्को महत्त्वपूर्ण कार्य भनेको इमोबिलाइज्ड हो। सकेसम्म पेसेन्टलाई वा त्यो चोटपटक भएको इमोबिलाइज the injured part, चोटपटक लागेको भागलाई सकेसम्म नचलाउने। अब यहाँनिर प्रश्न गर्न सक्छ, त्यो इन्ज्योर्ड पार्टलाई ल होइन एभभ वा बिलो, ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? प्लेस the above वा बिलो हार्ट लेभल। यसमा एन्सर के हुन्छ? ल मुटुको माथि राख्ने हो कि तल राख्ने हो चोटपटक लागेको ठाउँलाई, भागलाई? यो महत्त्वपूर्ण क्वेसन। इन्ज्योर्ड पार्ट जुन छ त्यो इन्ज्योर्ड पार्टलाई के गर्ने होला? मुटुको तल राख्नुपर्छ कि मुटुको माथि राख्नुपर्छ भन्ने क्वेसन गर्छ कि है। एबभ the heart level, त्यसो भए मुटुभन्दा माथि राख्नुपर्छ, मुटुभन्दा माथि राख्नुपर्छ, एबभ हार्ट लेभल। अर्को ध्यान दिनुपर्ने कुरा यहाँनिर ब्यान्डेजिङ गर्नुभन्दा अगाडि चाहिँ फेरि यदि फरेन बडीहरू छ भने क्लिन भन्ने एकदम महत्त्वपूर्ण, क्लिन the wound वा इन्ज्योर्ड पार्ट है त। If any foreign body त्यहाँ कुनै त्यस्तो पाउनुहुन्छ होइन भने त्यति बेला चाहिँ घाउलाई सफा गर्नुपर्छ, injured the part if there is any foreign body होइन। हामीले फरेन बडी घाउमा देख्दा देख्दै त्यहाँ धुलो छ, त्यहाँ कुनै फोहोरहरू छ भनेर देख्दा देख्दै हामी त्यसैको माथि ब्यान्डेज चाहिँ गर्दैनौँ, कहिले पनि गर्दैनौँ। त्यसो भएर यो कुरा पनि ध्यान दिनु पर्यो। हो, पहिलो काम महत्त्वपूर्ण काम ब्यान्डेजिङ हो, तर ब्यान्डेज गर्नुभन्दा अगाडि घाउ क्लिन छ कि छैन त्यो कुरालाई प्रायोरिटी चाहिँ दिनुपर्छ। तर फेरि अब भोलि तपाईँलाई फर्स्ट एड ब्लिडिङको फर्स्ट एड म्यानेजमेन्टमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर क्लिन the wound पनि राख्दैला, ब्यान्डेजिङ पनि राख्दैला। अनि त्यस्तो खालको क्वेसन गरिदियो भने अब के भन्नुहुन्छ ल, क्वेसन आयो ल, which one is the most important part in bleeding भन्ने क्वेसन आयो। अप्सन ए यसमा क्लिन the wound पनि राख्यो, अप्सन बी ब्यान्डेजिङ पनि राख्यो, अप्सन सी आइभी फ्लुइड्स पनि राखिदियो, अप्सन डी एन्टिबायोटिक्स पनि राखिदियो ल। ल, अब यति बेला के हुन्छ यसको एन्सर? अब हामी झुक्किन्छौँ। अब यसलाई प्रायोरिटी दिने कि यसलाई प्रायोरिटी दिने भन्ने प्रश्न आयो नि त्यहाँनिर त। सबभन्दा महत्त्वपूर्ण कार्य के हो त ब्लिडिङ भएको बेलामा? क्लिन the wound हो त? होइन नि। यो भने त यदि घाउ इन्फेक्टेड छ भने मात्रै हामी यो तर्फ जान्छौँ, होइन भने प्रायोरिटी हाम्रो के हो त? Bandaging. So the right answer is option B, bandaging है। त्यसो भए क्लिन the wound भनेको कन्डिसनल एन्सर मात्रै हो। यदि हाम्रो घाउ इन्फेक्टेड छ, कुनै फरेन बडीहरू चाहिँ छ भन्ने लाग्यो भने मात्रै हामी त्यति बेला प्रयोग गर्छौँ है। यो कुरा चाहिँ ध्यान दिनु पर्ला। ल, अब क्वेसन आयो इन हेमोरेज बेस्ट। ल, हेमोरेजमा बेस्ट आइभी फ्लुइड के हो? NSO, option B RLO, option C DMSO, option D D 5%। ल, कुन चाहिँ सबैभन्दा सुइटेबल हुन्छ during the hemorrhage? Normal saline, Ringer's lactate, dextrose normal saline वा D 5%? हाम्रो सामसुङजीले D5 भन्नुभयो। मैले हेमासिल भन्ने अप्सन नै राखेको छैन। लोकेन्द्रजीले D5 D5 है। इन हेमोरेज, हेमोरेज भएको बेलामा सबभन्दा बेस्ट आइभी फ्लुइड्स के हो त? हैन? तपाईहरु सबैले best IV fluids in hemorrhage भनेर क्वेसन गर्दाखेरि धेरैजनाले D5 दिनुभयो कि। हो त? डेक्स्ट्रोज 5% प्रयोग गरिन्छ र हेमोरेज बढी भएको केसमा? फर्स्ट चोइस आरएल हुनुपर्छ, जहिले पनि फर्स्ट चोइस आरएल। यो छैन भने सेकेन्ड अप्सनमा हामी normal saline. Second option normal saline हो। RL is the first choice. Dextrose 5 किन दिने भन्नुहोस् त ल। हेमोरेज भनेको शरीरको फ्लुइड लस हो भनेको त सर बुकमा त फर्स्ट D5 dextrose RL छ सर भन्नुभएको छ। होइन होइन, गलत गलत, एकदम गलत, होइन। डेक्स्ट्रोज 5 भनेको यदि मान्छे 4-5 दिन एक हप्तासम्म केही पनि खाएको छैन हैन, हाइपोग्लाइसेमिक अवस्थामा पुगेको छ, सुगरको लेभल एकदम कम भएको छ भने मात्रै हामी डेक्स्ट्रोज दिन्छौँ। होइन भने जहिले पनि हेमोरेजको बेस्ट चोइस त जहिले पनि रिङ्गर्स ल्याक्टेट नै हुन्छ। र अझ रिङ्गर्स ल्याक्टेटमा तपाईँलाई म एउटा कुरा भनिदिइहाल्छु, जहिले पनि 1:3 को रेसियोमा हामी दिन्छौँ, 1:3 को रेसियोमा है। यो भनेको चाहिँ के हो भने यदि 500 ml blood loss छ भने 1500 ml RL दिनुपर्छ भनेको के यसले 1:3 को रेसियोमा दिनुपर्छ जहिले पनि ब्लड लस हो। यदि 1000 ml bleeding भएर आएको छ, तपाईँहरूलाई अन्त तपाईँहरूले कतिको ध्यान दिनुभएको छ होइन? सकको म्यानेजमेन्ट कहिलेकाहीँ हेमोरेजहरू भयो, पोस्टपार्टम हेमोरेजहरू भयो भने आरएल दिनुपर्छ भनेर हरेक बर्थिङ सेन्टरमा आरएल राखिन्छ। आरएल र एनएस चाहिँ हुनैपर्छ। ब्लड प्रेसर बढाउनको लागि आरएल र एनएस जस्तो बेस्ट केही पनि होइन कि, एनएस अझै राम्रो हो ब्लड प्रेसर बढाउन।
तर हेमोरेज भनेर ब्लड लस भइसकेपछि आरएल चाहिँ फर्स्ट चोइस हुन्छ है। RL is a first choice. र कति दिने भन्यो भने 1:3 को रेसियोमा दिने है त। ल ओके, ल म एकचोटि तपाईँले म गुगल पनि सर्च गर्छु है, तपाईँले के एन्सर दिनुभयो भनेर सोध्नुभयो। डेक्स्ट्रोज त कहीँ मैले कहिलेसम्म कहीँ भेटेकै छैन डेक्स्ट्रोज दिनुपर्छ भनेर। ल म एकचोटि यहाँ गुगलमा मैले सर्च गरेर हेरेको छु है त। यसले के भन्यो हेर्नुहोस् त। ल both normal saline and Ringer lactate are equally effective, but Ringer's lactate may be preferred to the hemorrhagic shock because it somewhat minimizes the acidosis, will not cause the hyperchloremia for patient with the acute brain injury. है। तर यदि ब्रेन इन्जुरी छ भने त्यति बेला चाहिँ नर्मल सलाइन प्रिस्क्राइब गर भनेको होइन भने हेमोरेजिक सकको लागि चाहिँ ब्लड लस भएर आएको पेसेन्टमा चाहिँ आरएल फर्स्ट चोइस हुन्छ भनेर चाहिँ भन्छ। त्यसो भएर आरएल चोइस। होइन होइन, त्यो अब कन्डिसनल कहिलेकाहीँ नभएको बेलामा दिनु छुट्टै कुरा भयो होइन, तर हामी थ्योरिटिकल्ली भन्नुपर्दा चाहिँ त्यो मान्दैन है। है ल ओके, ल क्वेसन आयो, the pulsatile bleeding seen in option A arterial, option B venous, option C capillaries, option D none of the above। ल ओके, ल हामीले पल्सेटाइल ब्लिडिङ केमा देख्छौँ? आर्टेरियलमा, भेनसमा, क्यापिलरिजमा वा माथिका कुनै पनि होइन। भन्यो भने यसको राइट एन्सर के त? आर्टेरियल ब्लिडिङ होइन। आर्टेरियल ब्लिडिङलाई हामी पल्सेटाइल ब्लिडिङ पनि भन्छौँ, पल्सेटाइल ब्लिडिङ है। ल ओके, अब यस्तै सिम्पल क्वेसन गरिदिन सक्छ। Okay, the main objectives of first aid in protect from hypovolemia, option C okay, त्यस्तैहरू। ओके, प्रिभेन्ट ल यसको सही उत्तर के दिन सकिन्छ होला? The main objectives of first aid in hemorrhage, मुख्य उद्देश्य के हो हेमोरेज भएको बेलामा फर्स्ट एड दिनु भनेको? होइन, इन्फेक्सन पनि हुनसक्छ, ठिक छ, हाइपोभोलिमिया पनि हुनसक्छ, यो पनि ठिक छ। ब्लड लसलाई स्टप गर्नु, कन्टामिनेसनबाट बचाउनु भन्नुको अर्थ। यसको मेन अब्जेक्टिभ्स के हो त? फर्स्ट एडको मेन अब्जेक्टिभ्स भनेको stop the blood loss. Hemorrhage भएर आएको बिरामीको मुख्य उद्देश्य, फर्स्ट एडको मुख्य उद्देश्य के? रगत जसरी हुन्छ रोकिदिने, blood loss any how, any cost, at any cost.
बाई युजिङ लोकल रिसोर्सेस पनि हुनसक्छ, कुनै मेडिकल थेरापी पनि हुनसक्छ। जे जसरी होस्, हामीले त्यसको ब्लड लस चाहिँ हामीले रोकिदिनुपर्छ। त्यो नै मुख्य उद्देश्य हो। एउटा सोधेको थियो पहिला, कम्प्लिकेसन्स अफ हेमोरेज भनेर कहिलेकाहीँ सोधेको छ। हेमोरेजको कम्प्लिकेसन के हुन्छ या के हुँदैन भनेर सोधेको थियो। कम्प्लिकेसन्स सबभन्दा प्रमुख भनेको यसबाट हुने भनेको के? हाइपोभोलेमिक सक हुन सक्छ एउटा। त्यो हाइपोभोलेमिक सकले गर्दाखेरि के हुन सक्छ भन्यो भने त्यसले गर्दाखेरि एक्युट रिनल फेलियर हुन सक्छ है। त्यसलाई हामी एआरएफ भन्छौँ। एआरएफ, एआरएफ रिभर्सिबल हुन्छ कि इरिभर्सिबल हुन्छ, मलाई भन्नुहोस् त। तपाईँलाई कहिलेकाहीँ सोध्छ, यो इरिभर्सिबल हुन्छ या यो रिभर्सिबल हुन्छ? ल भन्नुहोस् त, सन्चो हुन्छ कि हुँदैन? एक्युट रिनल फेलियर रिभर्सिबल हुन्छ कि इरिभर्सिबल हुन्छ? एक्युट रिनल फेलियर सन्चो भएर आउँछ कि आउँदैन भन्न खोजे। के हुन्छ, रिभर्सिबल वा इरिभर्सिबल? है। ल, एकदमै नर्सिङ साथीहरूलाई सोध्छ एकदमै। It is a reversible. ल, यो सन्चो भएर आउँछ। र क्रोनिक रिनल फेलियर चाहिँ इरिभर्सिबल हुन्छ कि हो? त्यो रेगुलर फ्रिक्वेन्ट डायलाइसिस गर्नुहुन्छ नि उहाँहरू इरिभर्सिबल हो कि त्यो क्रोनिक रिनल फेलियरमा गइसक्यो। त्यसो भएर हाइपोभोलेमिक सक एउटा मेजर कम्प्लिकेसन हो। अर्को कहिलेकाहीँ इन्फेक्सन पनि हुनसक्छ, ओपन हुनसक्छ एउटा यो पनि, होइन। हेमोरेज भएको ठाउँ जहाँबाट ब्लिडिङ बढी लस भएको छ त्यो ठाउँमा स्कारहरू बन्छ, यो पनि ठिक छ। डिफर्मिटीहरू देखिन सक्छ, कुनै कुरूपता देखिन सक्छ, कन्ट्र्याक्चरहरू देखिन, त्यसो कन्ट्र्याक्चर देखिन सक्छ। कहिलेकाहीँ हेमोरेजको कारणले गर्दाखेरि इम्बोलिजम हुन सक्छ। होइन, त्यो इम्बोलिजम भनेको मुटुमा पनि जान सक्छ, कोरोनरी इम्बोलिजम भन्छौँ, त्यो फोक्सोमा पनि जान सक्छ, पल्मोनरी भन्न सक्छौँ, त्यो ब्रेनमा पनि जान सक्छ, सेरेब्रल भन्न सक्छौँ। यस्ता धेरै कोरोनरी पनि छ, सेरेब्रल पनि छ। खुट्टामा आयो भने कहिलेकाहीँ त्यो डिआइसी, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन, यी कम्प्लिकेसनहरू चाहिँ हुन सक्छन्, इम्बोलिजम हुन सक्छ। त्यसो अपरेसन गरेको मान्छे कहिलेकाहीँ 48 घन्टा 72 घन्टामा 81 डेथ हुन्छ। त्यो डेथको पछाडिको कारण हो इम्बोलिजम, जेनरली क्लट फर्मेसन, रगत जम्दिन्छ त्यहाँनिर, त्यो मुटुको फोक्स मुटुमा गएर जम्दियो, त्यसले के गरिदियो, कोरोनरी इम्बोलिजम गराइदियो, फोक्सोमा गइदियो पल्मोनरी इम्बोलिजम गराइदियो, मस्तिष्कमा गइदियो सेरेब्रल इम्बोलिजम गराइदियो, होइन। कहिलेकाहीँ खुट्टातिर झरिदिन्छ, डिआइसी, बर्गर्स डिजिज भन्छ नि हामी, बर्गर्स भनेर कहिलेकाहीँ सुन्नुभयो होला, रगतहरू खुट्टाको आर्टरीहरूमा आएर जम्दिन्छ, यो बर्गर्स डिजिज भनेर सुन्नुभयो होला, होइन। क्लटहरू जम्दिन्छ, क्लट होइन, इनसाइड the artery, आर्टरीको भित्र गएर रगत जम्दिनु, जसलाई हामी अर्को शब्दमा सामान्यतया डिआइसी भनेर पनि सुन्ने गरेका छौँ। डिआइसी, होइन, disseminated intravascular coagulation, disseminated intravascular coagulation है। यी कम्प्लिकेसनहरू हुन सक्छन्। तर त्यहाँनिर एउटा प्रश्न के गरेको थियो भने, मलाई अहिले पनि याद छ, कहिलेको लोकसेवामा हो, सिभियर पेन भन्ने राखिदिएको थियो कि, अनि which is not the complication of hemorrhage भनेको थियो, कुन चाहिँ कम्प्लिकेसन होइन भनेको थियो।
हाइपोभोलेमिक सक पनि हो, इन्फेक्सन पनि हो, स्कार डिफर्मिटी कन्ट्र्याक्चर पनि हो, इम्बोलिजम फर्मेसन पनि हुनसक्छ, बर्गर्स डिजिजहरू हुनसक्छ। तर सिभियर पेन भने त होइन, यो त जस्ट कम्प्लेन हो नि त, होइन? हो त? होइन। त्यसो भएर सिभियर पेन कम्प्लिकेसन होइन। त्यसरी कुन चाहिँ होइन भनेर प्रश्न चाहिँ गरेको थियो एकचोटि। है, कुन चाहिँ होइन भनेर गरेको थियो, यो कुरा चाहिँ ध्यान दिनु होला। ल, ल, म यहाँ थोरै एउटा स्क्रिन देखाउँछु तपाईँहरूलाई। ल, यो बर्गर्स डिजिज भनेको के हो भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने यस्तो साना आर्ट्रीहरू हेर्नुहोस् त। Buerger's disease is a small blood vessels of the feet, hands become blocked भयो विथ the blood clots. रगतहरू जमेर ब्लडहरू क्लट भएको अवस्था हो। यसले के गरिदिन्छ, त्योभन्दा तलको पार्ट चाहिँ ड्यामेज हुन्छ। जति सक्दो छिटो चाहिँ अपरेसन गर्नु सक्नुपर्छ, अनि बल्ल ठिक हुन्छ बर्गर्स डिजिज है। यस्तो खालको हुनसक्छ। खास गरी यो ठ्याक्कै यो के अरे यो के हिउँले खाएको भन्छ नि, ठ्याक्कै त्यस्तै खालको अवस्था ल्याइदिन्छ होइन है। खास गरी हातभन्दा पनि अझ खुट्टाहरूमा कमन हो बर्गर्स डिजिजहरू, यस्तो जमिदिन्छ कि। यो खुट्टा हो, यो हेर्न मन लाग्यो मलाई, ठ्याक्कै फिचर्सहरू देखिन्छ यसमा। चित्र देखाएर यसले है। ल हेर्नुहोस् त, यो यस्तो खालको जस ब्लड क्लटहरू चाहिँ भइदिन्छ, रगत जमिदिन्छ इनसाइड the blood vessels. यहाँ प्रष्ट त्यस्तो देखाएन। त्यो चाहिँ बर्गर्स डिजिज कहिलेकाहीँ सोध्यो भने यो के हो त भनेर सोधिदिन सक्छ है। ल, यो चाहिँ रगतको क्लटहरू जम्नु इनसाइड the artery, खास गरी खुट्टा र हातहरूमा चाहिँ बढी देखिन्छ। अझ खुट्टामा बढी भएको पाउँछु मैले, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन डिआइसी। अब प्लेटलेट्सको मात्रा एकदमै धेरै हुनु पनि खतरा हो, रगत जमिदिन्छ। प्लेटलेट्सको मात्रा एकदमै धेरै हुनु पनि रिस्क हो। है। ल, यति कुरा भएपछि ल अब हामी एउटा अर्को टपिकमा जान्छु म, हिट स्ट्रोक। ल, हिट स्ट्रोक भन्ने टपिकमा छोटो छ, यसलाई भ्याउँ आज हामी। हिट स्ट्रोक, यसलाई लु लाग्नु भनिन्छ, हिउँले खानु, लु लाग्नु, लेख लाग्नु, यस्ता धेरै शब्दहरू छन्, यो ध्यान दिनु होला। हिट स्ट्रोक, लु लाग्नु, यसलाई हामी अर्को शब्दमा यो खास गरी तराई एरियामा गर्मीको बेलामा बढी जसो हुने गर्छ, त्यसो भएर यसलाई हिट रिलेटेड इलनेस पनि भनिन्छ। एक प्रकारको मोस्ट यो सिरियस, एउटा एकदमै सिरियस प्रब्लम हो, मोस्ट सिरियस प्रब्लम, खास गरी तराई क्षेत्रमा, हाम्रो नेपालको हकमा कि तराईको कन्डिसन बढी देखिन्छ। ज्येष्ठ, वैशाख ज्येष्ठ महिनाहरूमा होइन, तराई एरियामा बढी देखिन्छ। एकदम टिपिकल भनेको वैशाखको महिना एन्ड ज्येष्ठ महिनामा। है। यो तराई एरियामा एकदम हिट रिलेटेड इलनेस भनेर हामी भन्ने गर्छौँ, देखिने गर्दछ। अब यसमा के हुन्छ त भन्दा शरीर एक्सेसिभ हिट हुन्छ शरीरमा।
किन हुन्छ भन्दा हाम्रो शरीरको हिट रेगुलेटिङ सिस्टम छ नि, तापक्रमलाई नियन्त्रण गर्ने सिस्टम, त्यो सिस्टम ड्यामेज हुन्छ। किन हुन्छ भन्दाखेरि due to the failure of heat regulation mechanism of body। ल, हिट रेगुलेसन मेकानिजम शरीरको लस भएको हुन्छ। अनि हामीलाई सोध्छ, एकदमै धेरै ज्वरो आउँछ, भेरी हाई फिभर हुन्छ है। यो प्रश्न तपाईँलाई गरेको थियो, हाई फिभर हुन्छ कि फिभर हुन्छ कि वा नर्मल भनेर सोधेको थियो। Very high fever, more than 104 degree Fahrenheit, 104 भन्दा माथि जान्छ ज्वरो। त्यसो भएर हिट स्ट्रोकमा बिरामी तपाईँले धेरै ठाउँमा हुन त तराईमा तपाईँहरू बस्नु भएको छ भने बिहान राम्रै पठाएको, स्कुल पठाएको बच्चा एक्कासी दिउँसो 12 बजे 1 बजीतिर ज्वरो आयो अरे भनेर आउँछन् कम्प्लेन लिएर। त्यो भनेको हिट स्ट्रोक हो, खास गरी गर्मी समयमा है। यो हिट स्ट्रोक सामान्य पनि हुन्छ, कहिलेकाहीँ चाहिँ it may cause, यसले गर्दा हेर्नुहोस् है, it may cause, हेर्नुहोस् त, यसले ब्रेनलाई समेत फेलियर गराउन सक्छ, पल्मोनरी फोक्सोलाई समेत ड्यामेज गर्न सक्छ, इडिमा पनि हुन सक्छ, एन्ड कहिलेकाहीँ यो सेरेब्रल इडिमा पनि हुन्छ। मस्तिष्कलाई समेत सुन्नाउन सक्छ, फोक्सोलाई पनि ड्यामेज गर्न सक्छ। भनेपछि पल्मोनरी इडिमा र सेरेब्रल इडिमा हुन सक्छ। एकदमै डेन्जरस हो यो, सामान्य रूपमा हामी लिनु हुँदैन, एकदम खतरा हुन्छ। अब यसको म्यानेजमेन्ट के गर्छौ भन्ने क्वेसन गर्छ। त्यसको फर्स्ट एड के गर्ने त हिट स्ट्रोक भएर आयो भने? अब उसलाई गर्मी भएको, जति सक्दो छिटो उसलाई के गर्ने, placed in cool room. Cool room खास गरी हामीले 25 देखि लिएर 28 डिग्री सेल्सियसको कोठालाई हामी बेस्ट मान्छौँ होइन। अब तपाईँलाई भोलि गएर रुम टेम्परेचर भनेको पनि यही हो। रुम टेम्परेचर भनेर कतिलाई चिनिन्छ, यस्तो खालको कोठामा चाहिँ राख्ने, यो तापक्रम भएको कोठामा है। म्यानेजमेन्ट गर्दाखेरि स्ट्रोकको म्यानेजमेन्ट होइन, कहिलेकाहीँ यस्तो बच्चा यस्तो उसलाई आइसले पनि नुहाउनु पर्ने हुन्छ, आइस बाथ पनि गराउनु पर्ने हुन्छ, वा कोल्ड वाटरले पनि के गर्नुपर्छ, बाथ गराउनु पर्ने हुनसक्छ, नुहाउनु पर्ने हुनसक्छ। त्यो पनि एकदम महत्त्वपूर्ण यसमा। अनि यसमा के हुन्छ, करेक्ट डिहाइड्रेसन। यसमा डिहाइड्रेसन, पानीको मात्रा कमी भइरहेको हुन्छ, डिहाइड्रेसनलाई करेक्ट गराउनुपर्छ है। हेर्नुहोस् त, यो आइस पानीले समेत नुहाइदिनु पर्ने हुनसक्छ। होइन। अब यसमा खास गरी युज ओआरएस, इलेक्ट्रोलाइटहरू मेन्टेन गर्नुपर्छ। इलेक्ट्रोलाइटहरू मेन्टेन गरिदिनुपर्छ। अब हामीले कोल्ड कम्प्रेस भन्छ, जस उसलाई जसरी हुन्छ कम्प्रेस चिसो बनाइदिने हो होइन। अनि कहिलेकाहीँ हामी युज डेक्सोना if complication scene, यदि कम्प्लिकेसन देखिएको छ भने हामी डेक्सोना पनि प्रयोग गर्छौँ होइन। त्यो भनेको के त भन्दाखेरि त्यसले मस्तिष्कलाई पनि असर गरेको छ र त्यसले ब्रेनलाई पनि असर गर्न थालेको छ भने हो त्यो अवस्थामा चाहिँ हामीले डेक्सोना पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। Use Dexona if there is a pulmonary वा सेरेब्रल एडिमा। भनेपछि अब यसको मेन म्यानेजमेन्ट के रहेछ त भन्यो भने जति सक्दो छिटो उसलाई चिसो ठाउँमा ल्याउने, उसको शरीरको तापक्रमलाई चाहिँ कम गराइदिने। अब तपाईँलाई धेरै पटक सोधेको प्रश्न चाहिँ हिट स्ट्रोकमा के हुन्छ? उच्च ज्वरो हुन्छ। यो किन हुन्छ त भन्दा अत्याधिक गर्मी भयो, त्यो गर्मीले गर्दाखेरि हाम्रो हिट रेगुलेटिङ सिस्टम मेकानिजम जो कहाँ छ अरे? हाइपोथालामसमा, होइन? त्यो हाइपोथालामस फेलियर हुन्छ। हाइपोथालामसमा भएको heat regulating mechanism system failure हुन्छ। त्यो सिस्टम फेलियर भयो भने एक्सेसिभ हिट अन बडी, शरीर अत्याधिक तातो हुन्छ, ज्वरो आउँछ। कहिलेकाहीँ त्यसले के समेत गराइदिन सक्छ? पल्मोनरी एडिमा, सेरेब्रल एडिमासम्म गराइदिन सक्छ भन्दै आजलाई यति नै। ल साथीहरू, म भोलि बुटोल जाँदैछु। भोलि बेलुकाको क्लासमा लिन भ्याउँदिनँ होला। पर्सि चाहिँ मैले क्लास लिने प्रयास गर्छु है। म एक दिन चाहिँ पर्सि म फर्किहाल्छु। सम्भवतः म पर्सि चाहिँ बेलुकाको क्लास लिन्छु होला है। ल, thank you so much. सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलि चाहिँ म सरलाई अनुरोध गर्छु मेरो क्लास मिलाउन है। हस्, welcome. ल हस्, thank you so much. ल, thank you, thank you so much everybody. ल।
ओके, अब अर्को क्लास हुन्छ है।
नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्कार। मेरो भोइस आइराखेको छ क्लियर रूपले? ओके, ल आज चाहिँ हामी अर्ग्यानोग्राम विषय भनेर चाहिँ पढ्छौँ है त। अर्ग्यानोग्राम भनेको यसलाई हामीले नेपालीमा साङ्गठनिक संरचना भनेर चाहिँ भन्छ है। अब यो चाहिँ सबै संस्थामा चाहिँ एउटा एउटा अर्ग्यानोग्राम चाहिँ हुन्छ है त। अब अर्ग्यानोग्राम यसको मुख्य पक्षहरू चाहिँ के छ त भन्दाखेरि भने अर्ग्यानोग्रामलाई नेपालीमा हामीले साङ्गठनिक संरचना भनेर चाहिँ भन्छौँ। र यसको डेफिनिसनको कुरा गर्ने हो भने अर्ग्यानोग्राम भनेको चाहिँ के हो त भन्दाखेरि भने यो कुनै पनि अफिसको अर्ग्यानोग्राम संरचना भनेको कुनै पनि संस्थाको ढाँचा र सो संस्थाभित्र विभिन्न तहमा रहेका मानिसहरू, विभागहरू र पदहरू बिचको सम्बन्ध देखाउने एउटा रेखाचित्र डायग्रामलाई चाहिँ हामी के भन्छौँ त भने अर्ग्यानोग्राम भनेर चाहिँ भन्छौँ है त। अब जस्तो कि यसलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि organogram is defined as diagram Diagram of structure of organization and relationship between the different people, department and job at the different level within that organogram. यसलाई नै हामी के भन्छौँ त? अर्ग्यानोग्राम भनेर चाहिँ भन्छौँ। जस्तो कि एउटा स्वास्थ्य चौकी छ है, त्यो स्वास्थ्य चौकीमा कतिवटा डिपार्टमेन्टहरू रहेको छ, कतिवटा त्यहाँनिर कर्मचारीहरू रहेको छ, कुन कर्मचारीको के जब छ, कुन कर्मचारीको के हाइरार्की छ हैन, यी कुराहरूलाई चाहिँ दर्शाउने एउटा डायग्रामलाई चाहिँ हामी के भन्छौँ त भने अर्ग्यानोग्राम भनेर चाहिँ भन्छौँ है। र यो कुरा हजुरहरूलाई रिटेनको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ। डिफाइन अर्ग्यानोग्राम अथवा अर्ग्यानोग्रामको बारेमा डिस्क्राइब गर्नुहोस् भनेर चाहिँ प्रश्न गर्छ है। अब अर्ग्यानोग्रामको हामी मुख्य पक्ष हेर्दाखेरि यसले के भन्छ भने कि कुनै संस्थाको ढाँचा, यसले संस्था कसरी बनेको छ भन्ने कुरा चाहिँ बताउँछ है त। संस्थामा पदानुक्रम चाहिँ के छ त, हाइरार्की के छ, कसले कसलाई रिपोर्ट गर्ने हैन, कसले कसलाई निर्णय गर्ने, निर्णय सुनाउने है भन्ने कुरा चाहिँ बताउँछ यसले है त। त्यसपछि सम्बन्ध, विभिन्न भागहरू र कर्मचारीहरू बीचको नियमित कार्यगत सम्बन्धलाई चाहिँ जनाउँछ है। अब organizational health structure in the local government, हाम्रो स्वास्थ्य संस्था जुन चाहिँ स्थानीय निकाय अन्तर्गत छ त्यसको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ कस्तो हो है, त्यसको अर्गनाइजेसन स्ट्रक्चर कस्तो हो भन्ने कुरालाई चाहिँ जनाउँछ है। अब यसमा चाहिँ एउटा प्राइमरी हस्पिटल हो स्थानीय निकायमा है, त्यस्तै primary health centre, primary health care centre जसलाई हामी पिएचसिसी भनेर भन्छौँ, त्यसपछि स्वास्थ्य चौकी हेल्थ पोस्ट है, त्यसपछि urban health unit, community health unit र बेसिक हेल्थ केयर सेन्टर है त। यी सबै कुराहरू स्थानीय निकाय अन्तर्गत रहेको स्वास्थ्य संस्थाहरूलाई चाहिँ जनाउँछ। ओके सर, हजुरको नोट त आउँदैन सर, पठाइदिनु। नोट मैले यो पठाइसकेको छु, उता हाम्रो एडमिनिस्ट्रेसनमा भन्नुहोला, यो पठाइदिन्छन्। यो सेम नोट जुन हामी पढिराखेको छौँ नि अहिले, त्यो चाहिँ मैले उता एडमिनिस्ट्रेसनमा पठाइसकेको छु कि। ल, अब यो पोइन्टले यहाँ के भन्छ भने कि माथि दिएको 1 देखि 6 वटासम्म यो सबै चाहिँ स्थानीय निकाय अन्तर्गतको स्वास्थ्य संस्था हो है। र यो स्वास्थ्य संस्थालाई अनुगमन गर्ने, इभ्यालुएसन गर्ने एउटा निकाय हुँदो रहेछ हरेक स्थानीय सरकारमा, जसलाई चाहिँ हामीले हेल्थ सेक्सन भनेर चाहिँ भन्छौँ र नेपालीमा यसलाई स्वास्थ्य शाखा भनेर चाहिँ भन्छ है। अब यसबाट कस्तो प्रश्न चाहिँ सोध्ने गर्छ भने यो माथि दिएको 1 देखि 6 नम्बरसम्मको स्वास्थ्य संस्थाको नाम दिन्छ तपाईँलाई, जस्तो कि हेल्थ पोस्टलाई कसले अनुगमन गर्छ, the supervisor of health post भनेर चाहिँ भन्छ है त। अब हेल्थ पोस्टको अनुगमन कुन संस्थाले गर्छ भनेर चाहिँ यहाँहरूलाई प्रश्न गर्छ। अब यो 1 देखि लिएर 6 नम्बरसम्मको सबैको अनुगमन गर्ने भनेको हरेक लोकल लेभलमा एउटा के हुने रहेछ त, हेल्थ सेक्सन, स्वास्थ्य शाखा एउटा युनिट हुने रहेछ। त्यो स्वास्थ्य शाखाले नै यो सबैलाई चाहिँ के गर्छन् त, यसलाई चाहिँ मोनिटरिङ गर्छ। आइदर तपाईँले मोनिटरिङ भनेर सोध्न सक्छ, आइदर तपाईँको सुपरभिजन भनेर सोध्न सक्छ, आइदर तपाईँको इभ्यालुएसन भनेर पनि सोध्न सक्छ है त। अब प्राइमरी हस्पिटल भनेको स्थानीय निकायमा कति बेडको चाहिँ प्राइमरी हस्पिटल नेपाल सरकारले अहिले प्लानिङ गरेको छ त तपाईहरुलाई सोद्धाखेरि कुनै कुनै ठाउँमा 5 बेडको हस्पिटल, कुनै कुनै ठाउँमा 10 बेडको हस्पिटल र कुनै कुनै ठाउँमा कति बेडको हस्पिटल त भन्दा 15 बेडको हस्पिटल। 5, 10 र 15 बेडको हस्पिटललाई हामीले के भन्छौँ त? प्राइमरी हस्पिटल भनेर चाहिँ भन्छौँ है त। अर्को पहिला चाहिँ के थियो त? प्राथमिक स्वास्थ्य केन्द्र थियो, अहिले पनि छ र यही प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई अहिले 15 बेडको 15 शैय्याको अस्पताल चाहिँ बनाउन लागेको चाहिँ छ है त। अब अर्को कुरा हेल्थ पोस्ट सबैलाई थाहा छ, एउटा स्वास्थ्य चौकी पनि हुन्छ। एउटा पहिला जिल्ला जनस्वास्थ्य कार्यालय हुँदाखेरि के थियो भने तपाईको अर्बन हेल्थ युनिट थियो है त। अब त्यो अर्बन हेल्थ युनिट अहिले पनि छ, कुनै कुनै ठाउँमा कम्युनिटी हेल्थ युनिट छ र अहिले नेपाल सरकारले उद्देश्य लिएको हरेक वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र, बेसिक हेल्थ केयर सेन्टर हुने अवधारणा चाहिँ लिएको छ। यी सबै संस्थाहरू चाहिँ हाम्रो कुन लेभलमा रहन्छ त? यी सबै संस्थाहरू हाम्रो स्थानीय तह लोकल लेभलमा रहन्छ भनेर चाहिँ भन्छ है। ल, यो सबै बुझ्नुभयो त? क्लियर भयो सबैजनालाई? स्थानीय तहमा भएका स्वास्थ्य संस्थाहरू र यी स्वास्थ्य संस्थाहरूलाई कसले अनुगमन गर्ने रहेछ त? ल सबैले मेसेज गर्नुहोस् त। स्वास्थ्य संस्थालाई कसले अनुगमन गर्ने रहेछ त? जस्तो कि हेल्थ पोस्टलाई, प्राइमरी हेल्थ केयर सेन्टरलाई अथवा बेसिक हेल्थ केयर सेन्टरलाई अनुगमन गर्ने निकाय चाहिँ को रहेछ त? हेल्थ सेक्टर होइन कि हेल्थ सेक्सन, स्वास्थ्य शाखाले चाहिँ गर्ने रहेछ, लोकल लेभलको हेल्थ सेक्सन। नेपालीमा यसलाई हामीले स्वास्थ्य शाखा भनेर चाहिँ भन्छौँ है त। ल, अब चाहिँ त्यही अर्गानोग्राम चाहिँ हामीले यो के को पढ्छौँ भने स्वास्थ्य शाखामा कुन कुन कर्मचारी बस्ने व्यवस्था छ भनेर चाहिँ हामी यसमा चाहिँ पढ्नेछौँ है। अब यो हजुरहरूले देखिराख्नु भएको होला, अलिकति म यसलाई जुम गर्छु, स्लाइड सो गर्न चाहिँ मिलेन यसमा, एकैछिन। ल, यहाँ देखिराख्नु भएको होला हजुरहरूले, क्लियरली देखिएको छ त? ल, अब स्वास्थ्य शाखामा को रहने व्यवस्था छ भनेर चाहिँ भन्दाखेरि अब यो चाहिँ स्थानीय निकाय अनुसार चाहिँ फरक फरक हुन्छ है त। अब सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ स्वास्थ्य शाखा कुन ठाउँको त भन्दाखेरि गाउँपालिका, जसलाई हामीले इङ्ग्लिसमा यसलाई रुरल म्युनिसिपालिटी भनेर चाहिँ भन्छौँ है त। अब गाउँपालिकाको स्वास्थ्य शाखामा जम्मा कतिजनाको दरबन्दी हुन्छ भने जम्माको कुरा गर्दा हामी यहाँनिर जम्मा 2 जनाको दरबन्दी छ है त। एकजना दरबन्दी कसको छ भने तपाईको अधिकृत तहको कर्मचारी है, अधिकृत पदको कर्मचारी, तह भनेको यसको छैठौँ हुन्छ अधिकृतको हैन, र सेवा भनेको चाहिँ स्वास्थ्य सेवाकै मान्छे हैन। अब अर्को कुरा एउटा समूह हुन्छ जुन चाहिँ हेल्थ इन्सपेक्सन समूह भनेर चाहिँ पर्छ। अब हेल्थ इन्सपेक्सन समूहमा विशेष गरेर हाम्रो पारामेडिक्स है, हेल्थ असिस्टेन्ट, अहेब, यो सबै हेल्थ इन्सपेक्सन समूहमा चाहिँ पर्छ है। अब यो पदमा स्वास्थ्य शाखाको यो संयोजकको पदमा, स्वास्थ्य शाखाको प्रमुखको पदमा हुनको लागि अधिकृत तह हुनु पर्यो, छैठौँ तह हुनु पर्यो र हेल्थ इन्सपेक्सन ग्रुपको हुनु पर्यो। त्यसको दरबन्दी चाहिँ कतिजना हुन्छ त? एकजना हुन्छ है त।
अब यसमा हुनको लागि को हुन सक्छ त भन्दाखेरि जस्तो कि हेल्थ असिस्टेन्टबाट छैठौँ तहमा वर्ग भएको कर्मचारी, जसलाई जनस्वास्थ्य निरीक्षक भन्छ, अथवा अहेबबाट जागिर सुरु भयो, त्यसपछि सिनियर अहेब पाँचौँ तह भयो, त्यसपछि पाँचौँ तहबाट छैठौँ तहमा पुगेको पनि हुन्छ, जसलाई सी अहेब अधिकृत भनेर चाहिँ भन्छ। छैठौँ तहको चाहिँ हुनु पर्यो। त्यो मध्ये एकजना यहाँ दरबन्दीमा अट्न सक्छ। अर्को दरबन्दी कसको छ भने अधिकृत छैठौँ तह, सेवा चाहिँ स्वास्थ्य नै, कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ ग्रुपको समूहको चाहिँ एकजना। जम्मा कतिजनाको दरबन्दी भयो त गाउँपालिकामा? जम्मा दुईजनाको दरबन्दी भयो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। अब यसबाट प्रश्न कस्तो अराइज गर्छ भने कि गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुख हुनको लागि चाहिँ गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुख हुनको लागि कति तहको मान्छे चाहिन्छ भनेर प्रश्न गर्दा छैठौँ तहको कर्मचारी चाहिन्छ। कुन ग्रुपको चाहिन्छ त? हेल्थ इन्सपेक्सन ग्रुपको चाहिँ चाहिन्छ है। ल, अब यो त भयो के को त भन्दाखेरि भने गाउँपालिकाको है। अब गाउँपालिका भन्दा त्योभन्दा अलिकति एक स्टेप माथि के हुन्छ त? नगरपालिका हुन्छ स्थानीय निकायमा है त। अब नगरपालिकामा एकजना कर्मचारी थप हुन्छ गाउँपालिका भन्दा। यसमा जम्मा कति कर्मचारी हुन्छ त भने यसमा चाहिँ जम्मा कर्मचारी तपाईँको 3 जना हुन्छ है। जम्मा कतिजना कर्मचारी भयो त? 3 जना भयो है। अब 3 जनामा नगरपालिकामा के भनेको छ भने स्वास्थ्य शाखा प्रमुखको लागि सातौँ तहको कर्मचारी चाहिन्छ है। सातौँ तह भनेको पनि अधिकृत स्तर नै हो र छैठौँ तह भनेको पनि अधिकृत स्तर हो। छैठौँ तहभन्दा माथि सबै अधिकृत स्तर हो। र सेवा चाहिँ के त भन्दाखेरि स्वास्थ्य सेवाको हुनु पर्यो। समूह कुन भन्दाखेरि त हेल्थ इन्सपेक्सन समूहको चाहिँ हुनु पर्यो। जम्मा दरबन्दी सङ्ख्या कतिजना त? एकजना है। त्यसपछि अधिकृत छैठौँ तह, स्वास्थ्य र हेल्थ इन्सपेक्सन समूहको जम्मा दरबन्दी सङ्ख्या कति त? एकजना। अब यसमा एउटा थप के छ त भन्दा अधिकृत छैठौँ तह, त्यसपछि स्वास्थ्य र कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ यो एकजना गाउँपालिकामा भए जस्तै। अब यसमा नयाँ कुरा के आयो त भन्दा गाउँपालिकामा नगरपालिकाको यसमा नयाँ कुरा के आयो त भने तपाईँको जुन यो स्वास्थ्य शाखा प्रमुख छ नि, उहाँको तह चाहिँ कति हुनुपर्छ त? सातौँ तहको चाहिँ हुनुपर्छ है। ल, अब फरक हामीले के पायो त? गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख कति तहको हुनु पर्यो त? छैठौँ तहको, 6 लेभलको हैन, हेल्थ इन्सपेक्सन ग्रुपको। भने नगरपालिकाको स्वास्थ्य शाखा संयोजक अथवा स्वास्थ्य शाखा प्रमुख हुनको लागि कति तह चाहिने रहेछ त? सातौँ तहको कर्मचारी चाहिने रहेछ। त नगरपालिकामा म्युनिसिपालिटीमा जम्मा स्वास्थ्य सेक्सनमा जम्मा कर्मचारीको अर्ग्यानोग्राम अनुसार दरबन्दी सङ्ख्या 3 जनाको रहेको छ भने गाउँपालिकामा चाहिँ 2 जना है। ल, यो गाउँपालिका र नगरपालिकाको स्वास्थ्य शाखाको दरबन्दी क्लियर भयो? ल, मेसेज गर्नुहोस् त सबैजनाले, क्लियर भएको छ? हेलो, ओके, मेसेज गर्नुहोस्। ल, अब चाहिँ हामी पढ्छौँ यो स्वास्थ्य शाखाको दरबन्दी के को त भन्दाखेरि भने उपमहानगरपालिकाको है। उपमहानगरपालिकालाई इङ्ग्लिसमा सब मेट्रोपोलिटन भनेर चाहिँ भन्छ, उपमहानगरपालिका, ठिक छ। उपमहानगरपालिकामा जम्मा कतिजना कर्मचारी हुन्छ भने जम्मा 4 जना कर्मचारी हुन्छ है त।
अब यसमा के त अधिकृत 7 वा 8 तहको एकजना, अधिकृत छैठौँ तहको एकजना जुन चाहिँ हेल्थ इन्सपेक्सन ग्रुपकै, अधिकृत छैठौँ तहको कम्युनिटी नर्सिङ ग्रुपको एकजना, त्यसपछि अधिकृत यो आयुर्वेदको चाहिँ एकजना, जम्मा गरेर चाहिँ कतिजना त 4 जना रहेछ। त नगरपालिका र उपमहानगरपालिकामा हामीले फरक चाहिँ के पायौँ त हैन? हामीले चाहिँ फरक के पायौँ भने यसमा 7 तहको पनि हुन सक्छ, 8 तहको पनि हुन सक्छ स्वास्थ्य शाखा प्रमुख, एउटा यो फरक छ। त्यहाँ चाहिँ सातौँ तहको मात्र भनेको थियो नगरपालिकामा। अर्को कुरा नगरपालिकामा आयुर्वेदको चाहिँ डिपार्टमेन्ट थिएन, आयुर्वेदको कर्मचारीको दरबन्दी थिएन। तर उपमहानगरपालिकामा आयुर्वेदको पनि छैठौँ तहको कर्मचारी यहाँ एकजना राखिएको छ। र यो जम्मा गरेर कतिजना भयो त? जम्मा गरेर यहाँ 4 जना भयो। यो चाहिँ अलिकति यसमा थप कुरा हो। उपमहानगरपालिकामा एउटा थप आयुर्वेदको पनि दरबन्दी रहेको चाहिँ हुन्छ है। ल, अब हामी कुरा गर्छौँ स्वास्थ्य शाखाकै महानगरपालिकाको दरबन्दी है। महानगरपालिकामा कति कर्मचारीको दरबन्दी रहेको हुन्छ भने महानगरपालिकामा पनि 4 जना कर्मचारीको दरबन्दी रहेको चाहिँ हुन्छ है। अब यो 4 जनामा तपाईँको अधिकृत 9औं अथवा 10औं तहको है, 9 तहको अथवा 10 तहको सेवा स्वास्थ्य समूह हेल्थ इन्सपेक्सन ग्रुपको एकजना हुने रहेछ। अधिकृत छैठौँ तहको सेवा स्वास्थ्य समूह चाहिँ हेल्थ इन्सपेक्सन, यसको दरबन्दी चाहिँ एकजना हुने रहेछ। अधिकृत छौँ तहको सेवा स्वास्थ्य कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ एकजना र यसमा आयुर्वेद चाहिँ एकजना। अघि हामीले उपमहानगरपालिकाको हेरेको जस्तै सेम टु सेम छ, तर फरक चाहिँ यहाँ कहाँ भयो भने महानगरपालिकामा स्वास्थ्य शाखा प्रमुख 9 अथवा 10औं तहको कर्मचारी हुन्छ है। यो भन्ने कुरा चाहिँ फरक भयो है। तपाईँ हाम्रो लेभलमा महानगरपालिकाको इक्जाममा चाहिँ सोध्दैन, हामीलाई सोध्ने भनेको गाउँपालिका र धेरैभन्दा धेरै नगरपालिकाको मात्र सोध्न चाहिँ सक्छ इक्जाममा है। अब त्यही कुरालाई अलिकति हामी छोटो र मिठो रूपले इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ समराइज गर्दाखेरि यहाँनिर कि गाउँपालिकामा जुन स्वास्थ्य शाखा प्रमुख हुन्छ त्यो कुन तहको कर्मचारी हुन्छ भनेर चाहिँ यहाँनिर सोध्यो भने गाउँपालिकामा हुने भनेको तपाईँको यो छैठौँ तहको कर्मचारी हो है। र नगरपालिकामा कति तहको कर्मचारी स्वास्थ्य शाखा प्रमुख हुन्छ त? सातौँ तहको कर्मचारी। उपमहानगरपालिकामा सातौँ अथवा आठौँ, महानगरपालिकामा नौ अथवा दसौँ। र यो सबै जति पनि छ नि यो कुन समूहको हुन्छ भनेर सोध्यो भने कुन समूहको स्वास्थ्य शाखा प्रमुख हुनलाई कुन समूह चाहियो? हेल्थ इन्सपेक्सन समूह चाहियो कि कम्युनिटी नर्सिङ समूह चाहियो? भन्नुहोस्, सबैजनाले भन्नुहोस्। हेल्थ इन्सपेक्सन समूहको चाहिँ चाहिन्छ, यही समूहको चाहियो है। ल, अब चाहिँ हामी यहाँ कुरा गर्छौँ के को भने स्वास्थ्य चौकीको दरबन्दी तेरिज है त, हेल्थ पोस्टको दरबन्दी तेरिज, यो चाहिँ हाम्रो इक्जामको लागि चाहिँ आवश्यक छ है। यो हाम्रो लेभलको लागि चाहिँ आवश्यक कुरा हो, ठिक छ। त पहिलो कुरा स्वास्थ्य चौकीको दरबन्दी तेरिज दुई भागमा चाहिँ बाँडिएको छ है त। एउटा भाग जुन यो स्क्रिनमा देखिराख्नु भएको छ, एउटा यो पार्ट छ जसमा चाहिँ के भनेको छ भने उपत्यकाको जिल्ला तीनवटा, काठमाडौँ, भक्तपुर र ललितपुर है त। उपत्यकाको जिल्ला, भ्यालीको जिल्ला तीनवटा, काठमाडौँ, भक्तपुर र ललितपुर र तराईको 23वटा जिल्लाको लागि चाहिँ यो दुईटा के छ भने काठमाडौँ, भक्तपुर, ललितपुर र तराईको जिल्लाको लागि यो दरबन्दी जुन छ यसको लागि हो, तराई र काठमाडौँ, भक्तपुर, ललितपुरको लागि, ठिक छ। त्यसमा जम्मा कर्मचारीको सङ्ख्या हेल्थ पोस्टमा कति हुन्छ भन्दा 6वटा हुन्छ है त, 6जना जम्मा कर्मचारी हुन्छ। यसमा प्रमुख को हुन्छ भनेर कुरा गर्यो भने यो चाहिँ हेल्थ इन्सपेक्सन ग्रुपको समूह अधिकृत लेभलको कर्मचारी। अब अधिकृतमा हेल्थ असिस्टेन्ट प्रमोसन भएर छैठौँ तहमा गएको अथवा अहेब प्रमोसन भएर छैठौँ तहमा गएको कर्मचारी के हुन्छ त संस्थाको प्रमुख हुन्छ है। अब तपाईलाई क्वेसन सोध्छ कि स्वास्थ्य संस्थाको प्रमुख को हुन्छ भनेर चाहिँ सोध्यो भने हामीले के भन्नु पर्यो त अधिकृत तहको कर्मचारी हुन्छ, आइदर त्यो हेल्थ असिस्टेन्ट होस् अथवा सिनियर अहेब होस्, हैन। अब यहाँ हेर्नुहोस्, अब कर्मचारीमा को को हुन्छ त? एक नम्बर कुरा हामी गर्छौँ क्रम सङ्ख्या 1, सेवा चाहिँ स्वास्थ्यको, समूह चाहिँ हेल्थ इन्सपेक्सनको, पद चाहिँ हेल्थ असिस्टेन्ट अथवा सिनियर अहेब, यो दुईटा मध्ये कुनै एकजना छैठौँ तहको कर्मचारीको दरबन्दी कतिजना त एकजना, ठिक त। हेय वा सिनियर अहेब छैठौँ तहको कर्मचारी चाहियो, यसमा दरबन्दी सङ्ख्या एकजना रहेको छ। त्यस्तै स्वास्थ्य सेवा अब समूह कम्युनिटी नर्सिङ ग्रुपको हैन, पद भनेको सिएनएमई र तह भनेको चाहिँ छैठौँ तहको कर्मचारी, यसको दरबन्दी सङ्ख्या कतिजना हुन्छ त? यसको दरबन्दी सङ्ख्या पनि एकजना हुन्छ है। अनमी छैठौँ तहको, जसलाई हामीले सी अनमी भनेर चाहिँ भन्छौँ, यहाँ स अनमी लेखिएको छ तर यो भनेको सी अनमी हो है। एन्ड नेक्स्ट कुरा, त्यसपछि स्वास्थ्य हेल्थ इन्सपेक्सन समूह यहाँ अनि हेय अथवा सी अहेब पाँचौँ तहको चाहिँ कतिजना त दुईजना। त्यस्तै अहेब चौथो तहको कतिजना त एकजना, र फेरि चौथो तहको कम्युनिटी नर्सिङ ग्रुपको चाहिँ कतिजना त कम्युनिटी नर्सिङ ग्रुपको चाहिँ तपाईँको एकजना। यो जम्मा गरेर कतिजना कर्मचारीको दरबन्दी हुने भयो त स्वास्थ्य चौकीमा? यो गरेर जम्मा तपाईँको 6जना कर्मचारीको दरबन्दी चाहिँ हुने भयो है। अब यसलाई सिम्पली चाहिँ हामीले यसरी बुझ्दाखेरि हैन कि स्वास्थ्य चौकीमा 6जनामा को को हुने रहेछ त हैन, त छैठौँ तहको कर्मचारी कतिजना त दुईजना हैन, पाँचौँ तहको कर्मचारी एकजना र चौथो तहको कर्मचारी चाहिँ एकजना है। 6 6 याद गर्नुहोला, 5 याद गर्नुहोला र 4 4 भनेर याद गर्नुहोला। अब डबल सिक्समा एउटा हेल्थ इन्सपेक्सन ग्रुपको र एउटा कम्युनिटी नर्सिङ ग्रुपको, 5मा एउटा मात्र है त, यसमा हेल्थ इन्सपेक्सनको मात्र 5मा, 4मा चाहिँ के छ भने एउटा हेल्थ इन्सपेक्सन ग्रुपको र एउटा कम्युनिटी नर्सिङ ग्रुपको। जम्मा चाहिँ कतिवटा भयो त? जम्मा 6जना कर्मचारी भयो है। यसरी चाहिँ यो दरबन्दी के को रहेको छ भने ओके, यसमा चाहिँ के छ त भन्दाखेरि यसमा तपाईँको 6जना कर्मचारी चाहिँ हुने व्यवस्था रहेछ है। अब एकजना हाम्रो लोकेन्द्र जोशीजीले यहाँ क्वेसन राख्नु भएको छ, व्यवहारिक क्वेसन। म भर्खर एचए स्थायी भएर गएको छु, 6 वर्षसम्म कार्यरत अहेब छ, अनि इन्चार्जमा को हुन्छ सर भनिदिनु न। सर एक क्वेसन, एचए स्थायी भएर आएको छ, 6 वर्षसम्म कार्यरत अहेब छ, इन्चार्जमा को हुन्छ सर भनिदिनु। अब यस्तो छ, हेल्थ असिस्टेन्ट चाहिँ पाँचौँ तहमा छ हैन, र अहेब चाहिँ तपाईँको यदि छैठौँ तहमा छ भने जुन छैठौँ तहको कर्मचारी छ त्यो चाहिँ इन्चार्ज हुन्छ है त। छैठौँ तहमा कर्मचारी आइदर त्यो हेल्थ असिस्टेन्ट होस् अथवा अहेब होस् त्यो इन्चार्ज हुन्छ। कुनै कुनै संस्थामा कस्तो भइदिन्छ भने हेल्थ असिस्टेन्ट पनि छैठौँ तहको, सिनियर अहेब पनि छैठौँ तहको हैन, दुईटै छैठौँ तहको पर्यो भने त्यसमा चाहिँ एकाडेमिक क्वालिफिकेसनले इन्चार्ज दिने भनेको छ र त्यसमा चाहिँ हेल्थ असिस्टेन्ट छैठौँ, जनस्वास्थ्य निरीक्षक छैठौँ चाहिँ इन्चार्ज हुन्छ है त। ल, क्लियर भयो? ओके, लोकेन्द्रजीको एन्सर पाउनुभयो त? ओके, यो अब प्र्याक्टिकल क्वेसन हो हैन। अब प्र्याक्टिकल क्वेसनमा अब त्यही हो, जे यो दरबन्दी तेरिजले भनिराखेको छ नि त्यही चाहिँ यो दरबन्दी तेरिज अनुसार चाहिँ हुन्छ है। ल, इन्चार्ज त भयो, तर अहेब कार्यरत 6 वर्ष भयो भने को हुन्छ? 6 वर्षले मेटर गर्दैन के, यो तहको कुरा हो हैन, यसमा वर्षको कुरा छैन हैन। यसमा तपाईँको मेटर केले गरिराखेको छ त भन्दाखेरि भने तह, यो जुन श्रेणी र तह जुन छ नि यो भनेको अधिकृत स्तर हुन्छ। पाँचौँ तह भनेको सहायक स्तर हो, चौथो तह भनेको सहायक स्तर हो हैन, र छैठौँ तह भनेको अधिकृत स्तर हो हैन। त्यस कारणले गर्दाखेरि यो तहगत प्रणाली छ अहिले स्वास्थ्यमा भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो। ओके, एचए पनि पाँचौँ तह छ, एचए अनि अहेब पनि पाँचौँ तह छ भने ए त्यस्तो केसमा चाहिँ के हुन्छ भने एचए इन्चार्ज हुन्छ है। एकाडेमिक क्वालिफिकेसनको आधारमा चाहिँ हुन्छ। समान तह भएमा चाहिँ हेल्थ असिस्टेन्ट चाहिँ इन्चार्ज हुन्छ। यो त्यो दरबन्दी तेरिजको एक्सप्लानेसनमा चाहिँ लेखिएको छ है त। यसमा चाहिँ जोगिनु पर्ने कुरा छैन है। समान तह भयो भने चाहिँ को हुन्छ अरे? समान तह छ भने त्यसमा चाहिँ तपाईँको एकाडेमिक क्वालिफिकेसन जसको बढी छ त्यसलाई चाहिँ यो दरबन्दी तेरिजको जुन निर्देशिका छ, व्याख्या छ, त्यसले चाहिँ भन्छ है। ल, अब अर्को कुरा हामी अहिलेसम्म के पढ्यौँ भने स्वास्थ्य चौकीको लागि चाहिँ काठमाडौँको 3वटा जिल्ला हैन, र तराईको 23वटा जिल्लामा चाहिँ जम्मा कतिवटा कर्मचारीको दरबन्दी भयो त? जम्मा चाहिँ तपाईँको 6वटा कर्मचारीको दरबन्दी भयो है। यो स्क्रिनमा नलेख्नु होला, विनिताले लेख्दै हुनुहुन्छ, यो स्क्रिनमा नलेख्नु होला, ल मेटाइदिनु होला यसलाई। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ के त भन्दाखेरि अब पहाड र हिमाली जिल्लामा है त। अब पहाड हैन, पहाड भनेको के होला भन्नुहोस् त? पहाड भनेको हिल, हिल र हिमाल भनेको माउन्टेन हैन। यो डिस्ट्रिक्टमा, ठिक छ, यो डिस्ट्रिक्टमा टोटल इम्प्लोइ कति हुन्छ त? इम्प्लोइ भनेको जम्मा कर्मचारी कति हुन्छ त भन्दाखेरि यसमा चाहिँ जम्मा चाहिँ 5 जना कर्मचारी हुन्छ। पहाड र हिमालमा जम्मा चाहिँ कति कर्मचारी हुन्छ त?
जम्मा 5 जना हुन्छ है। अब यो 5 जनामा चाहिँ को को हुन्छ त भनेर चाहिँ भन्दाखेरि अब हेल्थ इन्सपेक्सन है त, हेल्थ इन्सपेक्सन ग्रुपको चाहिँ एकजना हुन्छ है। कति लेभलको कर्मचारी भने त्यो चाहिँ सिक्स्थ लेभलको, ठिक छ। सिक्स्थ लेभलको हेल्थ इन्सपेक्सनको यो चाहिँ कतिजना त भन्दा एकजना है। त्यसपछि कम्युनिटी नर्सिङ ग्रुपको, कम्युनिटी एन मात्र लेखेँ मैले, कम्युनिटी नर्सिङ बुझ्नु होला। कम्युनिटी नर्सिङ ग्रुपको यसमा चाहिँ सिक्स लेभल हुँदैन, यसमा चाहिँ पाँचौँ लेभलको चाहिँ एकजना हुने भयो है त। त्यसपछि के छ भने फेरि हेल्थ इन्सपेक्सन ग्रुपको है त, हेल्थ इन्सपेक्सन ग्रुपको पाँचौँ तहमा हेल्थ इन्सपेक्सन ग्रुपको फिफ्थ लेभलको चाहिँ कतिजना भन्दा त एकजना हैन, यो चाहिँ हुने भयो है। त्यसपछि फेरि के त भन्दाखेरि भने हेल्थ इन्सपेक्सन ग्रुपको है, फेरि हेल्थ इन्सपेक्सन ग्रुपको के त भन्दाखेरि भने हेल्थ इन्सपेक्सन ग्रुपको फोर्थ लेभलको कतिजना त एकजना, फोर्थ लेभलको एकजना। र फेरि कम्युनिटी नर्सिङ ग्रुपको मैले यहाँ सिएन मात्र लेखेँ, कम्युनिटी नर्सिङ ग्रुपको चाहिँ फोर्थ लेभलमा एकजना, फोर्थ लेभलमा चाहिँ एकजना, फोर्थ लेभलमा एकजना हैन। जम्मा गरेर टोटल्स गरेर कति कर्मचारीको दरबन्दी भयो भने टोटल्स कतिजना भयो त 5 जना भयो है। टोटल कतिजना भयो त 5 जना भयो है। अब कुरा यसबाट तपाईँको के सोध्छ भने हिल लेभलमा हैन, हिल भनेको पहाड हैन र माउन्टेन भनेको चाहिँ हिमाल हुन्छ। हिल अथवा माउन्टेन डिस्ट्रिक्टमा हैन टोटल कर्मचारी के को त हेल्थ पोस्टको, टोटल इम्प्लोइ भनेको कर्मचारी, टोटल इम्प्लोइ एट एचपी भनेको हेल्थ पोस्ट जम्मा कतिजना भयो त 5 जना भयो हैन। त्यसपछि काठमाडौँ भ्यालीमा 3वटा जिल्ला छ, प्लस तराईको 23वटा जिल्लामा, तराईको 23वटा डिस्ट्रिक्टमा, तराईको 23वटा डिस्ट्रिक्टमा एउटा हेल्थ पोस्टमा, इच हेल्थ पोस्टमा है त, इच हेल्थ पोस्टमा जम्मा कतिजना कर्मचारी भयो त जम्मा 6 जना कर्मचारी भयो। फरक यति छ है त। हामी चाहिँ अब सिलेबसभन्दा बाहिर यहाँ क्वेसन आइराखेको छ। सर समान लेभल छ academic qualification general like management bachelor master छ भने एचए नै छ। अब त्यो चाहिँ अब यो टपिकभन्दा बाहिर छ होइन। अब यो यसको कुनै पनि एन्सर छैन, मैले पनि एन्सर दिएर ल म जे भनिदिएँ त्यही हुन्छ भने लागु हुँदैन ल। अहिले चाहिँ कस्तो छ भने हाम्रो दरबन्दी तेरिज एकातिर छ, निर्णय एकातिर हुन्छ होइन, नियम एकातिर छ, कार्यान्वयन एकातिर छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ धेरै अन्यल छ। र रह्यो कुरा को हुन्छ, नियमले के भन्छ भन्ने कुरा पनि हो एक ठाउँमा है। अब नियमले के भन्छ भने तपाईँको एकाडेमिक क्वालिफिकेसन भनेको हेल्थसँग रिलेटेड एकाडेमिक क्वालिफिकेसन, तपाईँको जबसँग रिलेटेड एकाडेमिक क्वालिफिकेसन। अब तपाईँले हेल्थबाटै मास्टर डिग्री गर्नुभएको छ अथवा अरू केहीबाट गर्नु, त्यो केही मान्य हुँदैन। हेल्थबाट मास्टर डिग्रीको त कुनै छैन नि, अर्ग्यानोग्राम दरबन्दी नै छैन नि त हेल्थ पोस्टमा। त्यस कारणले गर्दाखेरि तपाईँको जबसँग रिलेटेड लगभग लगभग एचएलाई सपोर्ट गर्छ के जति पनि यो विवादहरूमा कतिपय ठाउँमा साथीहरू अब कता कता गएर चाहिँ मुद्दै लडिरहेको हुन्छ होइन। त्यो व्यवहारिक पक्ष धेरै फन्डा छ यसको होइन। जस्ट हामी हाम्रो सिलेबस इक्जामको लागि के छ त्यतातिर मात्र फोकस हौँ। अब यो विषयमा छलफल गऱ्यो भने चाहिँ धेरै कुरा छुट्छ पनि है त। ल अब तपाईँहरूसँग अलिकति कुरा चाहिँ म भन्छु है, क्वेसनको रूपमा के भन्छु भने है त, तराईमा है त। क्वेसनको रूपमा चाहिँ एउटा के मैले सोधेँ भने तराईमा है त, तराईको हेल्थ पोस्टमा सिक्स्थ लेभलको कर्मचारीको सङ्ख्या चाहिँ कतिजना हुन्छ? ल, सबैजनाले एन्सर भन्नुहोस् त, तराईको हेल्थ पोस्टमा छैठौँ तहमा कतिजना हुन्छ? ओके, सिएमए के अरे यो तराईमा चाहिँ छैठौँ लेभलको कर्मचारीको सङ्ख्या जम्मा कति हुन्छ त? दुईजना हुन्छ है त। अब यो दुईजना एउटा हेल्थ इन्सपेक्सन ग्रुपको हुन्छ अनि अर्को चाहिँ कम्युनिटी नर्सिङ ग्रुपको एक एकजना हुन्छ, होइन त, छैटौँ तहको कर्मचारी है। अब यही क्वेसनलाई तपाईँको हिल अथवा माउन्टेनको जिल्लामा, हिल अथवा माउन्टेनको जिल्लामा सिक्स्थ लेभलको कर्मचारीको सङ्ख्या कति हुन्छ त भन्दा एउटा मात्र हुन्छ है त। यो भनेको हेल्थ इन्सपेक्सन HI ग्रुपको चाहिँ एकजना मात्र हुन्छ। यति नै फरक छ है त। ल, अब चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि भने अर्गानोग्राम अफ PHC है त। अर्गानोग्राम अफ PHCC होइन। तपाईँहरूले भन्नुहोला यो PHC होइन, PHC versus है त PHCC, यसमा केही फरक छ कि छैन? ल, PHC भन्नु र PHCC भन्नुमा केही फरक छ कि छैन? ल, PHC भनेको चाहिँ के हो र PHCC भनेको चाहिँ के हो? एनी आइडिया? कसैलाई केही आइडिया छ त? एन्सर आएन है। PHC भनेको चाहिँ के हो भने यो भनेको प्राइमरी हेल्थ केयर हो है। यो एउटा चाहिँ के हो भने नि अल्मा आटाको जुन डिक्लेरेसन छ हैन, अल्मा आटाको डिक्लेरेसन छ हैन, सबैले स्वास्थ्य पाउनुपर्छ भनेर हैन, हेल्थ फर अल भनेर जुन डिक्लेरेसन गर्यो अल्मा आटाले, त्यो भनेको चाहिँ के हो त? PHC हो है। कि यो संसारमा सबैको लागि स्वास्थ्य भनेर जुन नारा ल्यायो नि Alma Ata declaration health for all, त्यो हेल्थ फर अल कसरी चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ केले जनाउँछ त भन्दाखेरि भने यो चाहिँ के हो, यो एआई टुलबाट फ्याट एन्सर, यसले चाहिँ हामी के भन्छौँ त? हेल्थ फर अल PHC भनेर चाहिँ भन्छौँ है त। अर्को PHCC भनेको चाहिँ के हो भने यो भनेको प्राइमरी हेल्थ केयर सेन्टर हो है, यहाँ केन्द्र भनिएको छ। अब यो भनेको हाम्रो देशमा है त, यो भनेको हाम्रो देशमा एउटा हेल्थ फेसिलिटी हो। के हो त? हाम्रो देशको एउटा हेल्थ फेसिलिटिज हो, जुन चाहिँ अहिले के अन्तर्गत छ त भने यो चाहिँ लोकल लेभल अन्तर्गत छ, स्थानीय तह अन्तर्गत छ। यही फरक हो। तपाईँले कहिलेकाहीँ झुक्याइदिन सक्छ हैन, PHC भनेको चाहिँ के हैन र PHCC भनेको चाहिँ के हैन। त PHCC भनेको चाहिँ एउटा अवधारणा भयो जुन चाहिँ अल्मा डिक्लेरेसनले गरेको हो, र PHCC भनेको यहाँ त सेन्टर बनिरहेछ, हेल्थ केयर सेन्टर। यो भनेको एउटा स्वास्थ्य संस्था हो है त, जहाँ चाहिँ केही कर्मचारीहरू रहेर स्वास्थ्य सेवा सुविधा दिइराखेको हुन्छ है। अब यसमा चाहिँ हामीले हेर्छौँ कि यसको अर्गानोग्राममा जम्मा कति इम्प्लोइ हुन्छ त भन्दाखेरि टोटल इम्प्लोइ है, टोटल इम्प्लोइ अथवा हामीले हेल्थ वर्कर्स पनि भन्न सक्छौँ HWSले। यसमा PHCCमा चाहिँ जम्मा 10 जना हुन्छ है। जम्मा कतिजना हुन्छ त? 10 जना हुन्छ है। अब एक नम्बरमा को हुन्छ त भन्दा मेडिकल अफिसर हैन, जसले चाहिँ हामी नेपालीमा मेडिकल अधिकृत भनेर पनि भन्छौँ है त। अब यो मेडिकल अधिकृत कति तहको कर्मचारी हुन्छ त भन्दाखेरि भने 8th लेभलको कर्मचारी हुन्छ है त। र उहाँको समूह पनि के हुन्छ त भन्दाखेरि भने उहाँको समूह चाहिँ के हुन्छ त?
जेनरल हेल्थ सर्भिस GHS भनेर चाहिँ भन्छ। जेनरल हेल्थ सर्भिस ग्रुप अन्तर्गत चाहिँ मेडिकल अधिकृतहरू चाहिँ पर्छ हैन। र सर्भिस भनेको हेल्थ सर्भिस नै हुन्छ, सेवा भनेको हेल्थ नै हुन्छ, हेल्थ सर्भिस नै हुन्छ है। र यसको सङ्ख्या चाहिँ कतिजना हुन्छ त? एकजना हुन्छ है। कुरा उही हो, मेडिकल अधिकृत आठौँ तहको, जेनरल हेल्थ सर्भिस ग्रुपको र सेवा चाहिँ स्वास्थ्य र सङ्ख्या चाहिँ एकजना है त। अब त्यसपछि चाहिँ अरू के हुन्छ त भन्दाखेरि एउटा छैठौँ तहको स्टाफ नर्सको दरबन्दी रहेको हुन्छ हैन। के को दरबन्दी त? Staff nurse. अब यसमा स्टाफ नर्स SN है त, अथवा नर्सिङ निरीक्षक भनेर चाहिँ भन्न सक्छ, नर्सिङ इन्सपेक्टर, यो भनेको छैठौँ तहको हुन्छ हैन। अब यो भनेको कति तहको? 5 तहको पनि हुन सक्छ अथवा 6th लेभलको पनि हुन सक्छ है त। अब यसको दरबन्दी चाहिँ कतिवटा हुन्छ त? एकवटा हुन्छ। स्टाफ नर्सको दरबन्दी एकवटा हुन्छ है त। त्यसपछि एचए अथवा सिनियर अहेब हैन, यो कुन तहको त भन्दाखेरि यसमा के यो माथिको पनि है त 5, 6 अथवा सेभेन्थ पनि भनेको छ है, सेभेन्थ तहको पनि भनेको रहेछ एकजना। एचए र सिनियर अहेबमा पनि पाँचौँ, छैठौँ वा सातौँ तहको कुनै एकजना है, एकजना एकजना। त्यसपछि के भनेको रहेछ त भन्दाखेरि भने ल्याब असिस्टेन्ट है त, ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियन हुँदैन प्राथमिक स्वास्थ्य केन्द्रमा, के हुन्छ त? ल्याब असिस्टेन्ट हुन्छ अथवा वरिष्ठ ल्याब असिस्टेन्ट अथवा ल्याब एसिस्टेन्ट निरीक्षक बढुवा भएको हैन। यसको सङ्ख्या पनि तपाईँको कति हुन्छ त? एकजना हुन्छ, फोर्थ तहको, 5 तहको अथवा छैठौँ तहको। यसको सङ्ख्या चाहिँ कतिवटा हुन्छ त? एकवटा हुन्छ है त। त्यसपछि चाहिँ अनमी अथवा सिनियर अनमी हैन, यो पनि तपाईँको कुन तहको त? चौथो, पाँचौँ अथवा छैठौँ तहको मध्ये कुनै एकजना चाहिँ हुन सक्छ। ए सबैको मैले एक नै लेखिरहेको छु हैन। अनमीको चाहिँ कतिवटा हुन्छ त? 3वटा चाहिँ दरबन्दी चाहिँ रहेको हुन्छ है। ल, अब त्यसपछि फेरि अहेब अथवा सिनियर अहेब हैन, यो पनि कति तहको त? 4 तहको, 4, 5 र 6 हैन। यो पनि कतिवटा हुने भयो त भन्दाखेरि भने 3वटा हुने भयो है। ओके, र टोटल्स कतिवटा हुने भयो त? जम्मा प्राथमिक स्वास्थ्य केन्द्रमा कतिवटा दरबन्दी हुने भयो त? जम्मा चाहिँ 10वटा दरबन्दी हुने भयो। ठिक छ, जम्मा 10वटा दरबन्दी हुने भयो हैन। अब कुरा गर्छ कि इन्चार्ज अफ PHCC, प्राथमिक स्वास्थ्य केन्द्रको इन्चार्ज चाहिँ को हुन्छ त भन्दाखेरि भने प्राथमिक स्वास्थ्य केन्द्रको इन्चार्ज मेडिकल अफिसर चाहिँ हुन्छ हैन। अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा जति पनि जुनियर कर्मचारीहरू छन् उनीहरूको इन्चार्ज चाहिँ को हुन्छ भनेर यदि प्रश्न गर्छ भने पनि सबैको इन्चार्ज को हुने भयो त? मेडिकल अधिकृत नै हुने भयो है। ल, प्राथमिक स्वास्थ्य केन्द्रको दरबन्दीमा कुनै कन्फ्युजन छ त? ल, सबैले बुझ्नुभयो त प्राथमिक स्वास्थ्य केन्द्रको दरबन्दी? क्लियर छ हैन त? ल, अब प्राथमिक स्वास्थ्य केन्द्र पछि के छ भन्दाखेरि भने अब केही बेसिक हेल्थ केयर सेन्टरहरूको पनि दरबन्दी प्रपोजल गभर्मेन्टले गरेको छ। हेल्थ पोस्ट र पिएचसीको बुझिसकेपछि अब स्टिल पहिला चाहिँ पिएचसीमा के हुन्थ्यो भने 3वटा बेड भनेर चाहिँ भन्थ्यो, 3 बेड हुन्थ्यो पिएचसीमा। अब अहिले यसलाई अपग्रेडेड गरेर हैन, अपग्रेडेड गरेर 15 बेडको प्रोपोज्ड, 50 बेडको चाहिँ प्रोपोज्ड हस्पिटल हैन, प्रोपोज्ड प्राइमरी हस्पिटल, प्रस्तावित प्राथमिक हस्पिटल भनेर चाहिँ अहिले यसलाई घोषणा गरेको छ र धेरै ठाउँमा चाहिँ यसको बिल्डिङहरू बन्ने काम चाहिँ भइराखेको छ। तर स्टिल यसको अर्ग्यानोग्राम दरबन्दी चाहिँ अझै चाहिँ बनिसकेको चाहिँ छैन है। अब हामी कुरा गर्छौँ के को भने आधारभूत स्वास्थ्य केन्द्र, बेसिक हेल्थ केयर सेन्टर हैन। अब बेसिक हेल्थ केयर सेन्टर यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि भने यो इच वार्डमा है त, यो सबै वार्डमा चाहिँ हुन्छ हैन, जसमा चाहिँ एचए अथवा अहेबको सङ्ख्या चाहिँ एकजना राखेको छ है त। स्टाफ नर्स अथवा अनमीको मध्ये कुनै एकजना राखेको छ है त। र त्यसपछि एउटा ओए भनेको अफिस एसिस्टेन्ट, जसलाई चाहिँ हामी कार्यालय सहयोगी भन्छौँ हैन, तिनीहरूको दरबन्दी पनि एकजना राखेको छ है त। त बेसिक हेल्थ केयर सेन्टर जुन प्रत्येक वडामा छ त्यसको दरबन्दी चाहिँ जम्मा कतिवटा भयो त? जम्मा चाहिँ 3वटा भयो हैन। प्रत्येक वडामा एचए, स्टाफ नर्स र एउटा कार्यालय सहयोगी अथवा अहेब, अनमी अथवा कार्यालय सहयोगी यसरी पनि राख्न सकिन्छ है त। ल अब यो अर्ग्यानोग्राम लगभग लगभग यति नै छ है त। अब एउटा प्रस्तावित दरबन्दी तेरी छ के को भन्दा त प्रस्तावित दरबन्दी तेरी छ तपाईँको यो स्वास्थ्य संस्थाको है त। प्रस्तावित दरबन्दी तेरी छ यो 15 बेड, 5 बेड र 10 बेड हस्पिटलको, त्यसको पनि म हजुरहरूलाई एकैछिन देखाउँछु यहाँनिर। अरूमा चाहिँ बेसिक हस्पिटल होइन, बेसिक हेल्थ केयर सेन्टर हो र अर्को चाहिँ प्राइमरी हस्पिटल हो, बेसिक हस्पिटल होइन। स्थानीय तहमा भएको हस्पिटल भनेको प्राइमरी हस्पिटल हो, त्यसलाई बेसिक हस्पिटल नामाकरण गरिएको छैन। अब त्यो प्राइमरी हस्पिटल भनेको 5 तह के अरे 5 बेड, 10 बेड यस्तो भनेर चाहिँ रहेको छ। ल अब यो चाहिँ एउटा के छ त भन्दाखेरि भने जुन चाहिँ यो प्रस्तावित अस्पतालहरू छ नि, प्राइमरी बेड, 5 बेड, 10 बेड र 15 बेड हैन, त्यसको चाहिँ यस प्रकारले रहेको छ है त। अब 5 बेडेड हस्पिटल जुन स्थानीय निकायमा छ, यो पिडिएफ देखिराख्नुभयो होला हजुरहरूले। त्यसमा चाहिँ के छ त भन्दाखेरि भने एउटा क्लिनिकल सर्भिस छ, एउटा चाहिँ के छ भने क्लिनिकल सर्भिस छ। अर्को चाहिँ के छ त भन्दाखेरि भने डायग्नोस्टिक सर्भिस छ है, र अर्को चाहिँ के छ त भन्दा हस्पिटल म्यानेजमेन्ट। यो तिनवटा चाहिँ डिपार्टमेन्ट रहेको छ है। अब क्लिनिकल सर्भिसमा चाहिँ के भनेको छ भने तपाईँको पहिला हामी बुझौँ, यो 5 बेडको अस्पतालमा, प्रस्तावित अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट भनेको मेडिकल अधिकृत आठौँ तहको एकजना रहेको छ। क्लिनिकल सर्भिसमा हेल्थ असिस्टेन्ट पाँचौँ, छैठौँ वा सातौँ तहको कुनै एकजना, ओपिडीमा कविराजलाई पनि राखिएको छ, यो आयुर्वेद अन्तर्गत पर्छ, पाँचौँ, छैठौँ अथवा सातौँ एकजना। त्यस्तै डेन्टलको पनि राखेको छ, चौथो, पाँचौँ अथवा छैठौँलाई एकजना है त, यो 5 बेडको अर्ग्यानोग्राममा। त्यस्तै डायग्नोस्टिक सर्भिसमा ल्याबोरेटरी युनिटमा राखेको छ पाँचौँ, छैठौँ वा सातौँ तह कर्मचारी एकजना र रेडियोग्राफर पाँचौँ, छैठौँ अथवा सातौँ तहको कर्मचारीलाई चाहिँ एकजना। र यो प्रशासन युनिटमा एउटा नासुको दरबन्दी छ एकजना र कार्यालय सहयोगी चाहिँ 3 जना र एकजना स्विपरको दरबन्दी छ। यो भनेको 5 बेडको हस्पिटलको भयो। र इमर्जेन्सी डिपार्टमेन्ट चलाउनको लागि हेल्थ असिस्टेन्ट 2 जना र इन्डोर सर्भिसको लागि स्टाफ नर्स 4 जना र हस्पिटल फार्मेसीको लागि चाहिँ एकजना। यस प्रकारले चाहिँ दरबन्दी राखेको छ है त। अब 10 बेडको पनि त्यस्तै छ, यसमा पनि मेडिकल सुपरिन्टेन्डेन्ट मेसु मेडिकल अधिकृत नै भयो, एमबिबिएस है। र यसमा पनि क्लिनिकल, डायग्नोस्टिक र हस्पिटल म्यानेजमेन्ट गरिरहेको छ है त। 15 बेडको हस्पिटलमा चाहिँ नवौँ तह अथवा दसौँ तहको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट छ होइन। अब यसलाई हामीले यसरी सरसर्ती एक ठाउँमा बुझ्दाखेरि होइन, धेरै याद चाहिँ हामीले गर्नु पर्दैन। जुन 5 बेड, 10 बेड र 15 बेडको यो प्रस्तावित अस्पतालको जुन दरबन्दी धेरै छ, यो भोलिको दिनमा स्वास्थ्यको विज्ञापनलाई धेरै नै यसले हिट गर्छ है। त 5 बेडको जुन हस्पिटल छ नि, त्यसमा 18 जना कर्मचारीको दरबन्दी छ है। 10 बेडको अस्पतालमा चाहिँ 22 जना कर्मचारीको दरबन्दी छ र 15 बेडको हस्पिटलमा जम्मा 30 जना कर्मचारीको चाहिँ दरबन्दी रहेको छ है त। यो चाहिँ प्रस्तावित हो है। यसको ओएनएम सर्वे भइसकेको छ, तर स्टिल यो राजपत्रमा यो दरबन्दी अझै स्वीकृत चाहिँ भइसकेको चाहिँ छैन, त्यसकारण यो अझै अन्यल नै छ है। तर काम चाहिँ भइराखेको छ, धेरै ठाउँमा स्वास्थ्य संस्थाहरू चाहिँ बन्ने क्रममा छ। हुनसक्छ केही न केही पोजिटिभ कुरा आउने दिनमा चाहिँ होला नै है त। अब लगभग लगभग हाम्रो अर्ग्यानोग्रामहरूको क्लास चाहिँ सक्छ है। अब एउटा चाहिँ के रहन्छ भने थोरै अब नर्सिङ काउन्सिलहरू, त्यस्तै एनएचपिसी काउन्सिल भयो, नेपाल मेडिकल काउन्सिलको थोरै काम कर्तव्य र डेटहरू याद गर्नुपर्छ। र यति पढिसकेपछि हामी बल्ल यो प्लानिङ एन्ड म्यानेजमेन्ट टपिकमा चाहिँ सिधै प्रवेश गर्छौँ। त्यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू पनि आउँछ। ल, कस्तो भयो त क्लास? सबैजनाले बुझ्नुभयो त आज क्लास? ओके, बुझिएको छ क्लास? ओके, त्यसो भए ल सबैजनालाई गुड नाइट। राति पनि भइसकेको छ। सबैजनाले रेस्ट गर्नुहोस्, सुत्नुहोस्। ल, धन्यवाद सबैजनामा।